Hi everyone, welcome to Easy My Learning. So previous क्लासेसहरूमा तपाईँहरूलाई मोडल सेटहरू गराउनु भयो। सो यो सेसन भनेको तपाईँहरूको लागि यो काठमाडौँ मेट्रो स्कलरसिपलाई बढी फोकस गरेर हामीले यो सेसन गर्नेछौँ। यसमा चाहिँ हामीले स्टेप बाई स्टेप प्रिपरेसन भनौँ। अब प्रिपरेसन भन्नाले यसमा चाहिँ इक्जामको प्रिपरेसन मात्र होइन कि स्टार्टिङ हाम्रो फर्म फिलअपदेखि लिएर त्यस पछाडि एन्डिङ एक्जाम, रिजल्ट, एडमिसन सबै कुराहरू यो भिडियोमा कभर गर्छौँ है। सो मेजर फोकस भनेको अब कुन कुन स्टुडेन्टहरूले एप्लाई गर्न सक्छ र यो फर्म कहिले खुल्छ र त्यस पछाडि चाहिँ हामीले डकुमेन्टेसनहरू के के बनाउनु पर्छ र त्यस पछाडि चाहिँ डकुमेन्टेसन बनाइसके पछाडि फर्मको डेट चाहिँ कहिले आउँछ, फर्म कसरी फिलअप गर्ने, त्यो सबै कुराहरू डिस्कस गरौँ स्टार्टिङले है। त सबभन्दा पहिला चाहिँ यहाँ देखिराख्नु भयो होला, हामीले डिस्कसन भनेको सबभन्दा पहिला।
भाइ
हजुर हजुर।
यो काठमाडौँको लागि मात्र हो या जस्तै म विराटनगर जान्छु भने विराटनगर फर्म कसरी भर्छु, त्यो कसरी भर्छु?
सबै त्यसको बेग्लै सेसन आउँछ नि त, एउटै सेसनमा सबै भ्याउँछ भन त मलाई। एउटा एउटा गर्दै जाऊँ न। तिमीहरू आज काठमाडौँको गर्छौ, भोलि विराटनगर गर्छौ, पर्सि वीरगन्जको गर्छौँ। सो एक एक गरिकन जान्छौँ ल। सो अलमोस्ट सबैको लागि कन्सेप्ट एउटै हो, तर एलिजिबिलिटी क्राइटेरियाहरू डिफ्रेन्ट डिफ्रेन्ट छ है। सो तिमीहरू चाहिँ अब आजको लागि चाहिँ काठमाडौँ मेट्रो स्कलरसिपलाई फोकस गरेर हामीले यो सेसन गरिरहेको छौँ। इनकेस तपाईँलाई लागिरहेको छ कि होइन म काठमाडौँ मेट्रोको लागि चाहिँ म अप्लाई गर्न चाहिँ चाहिराखेको छैन भने ड्रप गर्दा हुन्छ है।
सर।
सो हजुर हजुर भन।
अनि त्यो वीरगन्जको कहिले हुन्छ?
त्यसको पनि हाम्रो टाइम टेबलहरू हाम्रो प्रिमियम ग्रुपमा आउँछ ल। सो प्रिमियम मेम्बरसिप ग्रुपमा सबै कुराहरू आउँछ, त्यसको लागि टेन्सन नलिने।
हुन्छ सर।
आज हामी काठमाडौँ मेट्रोमा फोकस गरौँ।
Yes sir.
ठिक छ ल। त्यो काठमाडौँ मेट्रो स्कलरसिप चाहिँ हाम्रो जेनरली सबभन्दा इम्पोर्टेन्ट स्कलरसिप हो, किनकि सबभन्दा बढी सिट भनेको यो काठमाडौँ मेट्रो स्कलरसिपमै हुन्छ। त्यही भएर हामी अलिक बढी फोकस भनेको काठमाडौँ मेट्रोमा गरिराखेको छौँ। र यसमा चाहिँ अब मेजर भनेको टप कलेजहरू जति पनि छ काठमाडौँभित्रै छ, त्यही भएर पनि हामीले कलेजहरूको लिस्ट पनि हेर्छौँ, कलेजहरू कुन कुन छन् यो भित्रमा। अनि त्यस पछाडि चाहिँ सिटहरू कतिको सिट छन् र सिट पनि अब कोटाहरू मल्टिपल कोटाहरू छ, गभर्मेन्ट प्राइभेट, अनि गभर्मेन्टमा पनि मल्टिपल कोटाहरू छ, त्यो पनि हामी हेर्छौँ। र फर्म फेरि यसको अब यो पालि वर्षको लागि चाहिँ कसरी फर्म ओपन हुन्छ, कतिखेर ओपन हुन्छ त्यो पनि डिस्कस गर्छौँ। डकुमेन्टेसनहरू के के चाहिन्छ त्यो पनि डिस्कस गर्छौँ। फर्म फिलअप प्रोसेस के के हुनेछ त्यो पनि हेर्छौँ। त्यस पछाडि इन्ट्रान्स इक्जाम डेट कहिले हुन्छ र इक्जाम इन्ट्रान्सको लागि प्रिपरेसन कसरी गर्ने, यो सबै कुराहरू डिस्कस गर्छौँ। सो सबभन्दा पहिला भनेको एलिजिबिलिटी क्राइटेरिया।
भाइ
हजुर।
यो जुन यो काठमाडौँ मेट्रो स्कलरसिप मतलब यो पुरा काठमाडौँमा एकैचोटि इक्जाम हुन्छ पुरै कलेजको?
राइट राइट, सबै कलेजको भन्नाले नि होइन, यो मेट्रोले कन्डक्ट गराउने इक्जाम हो। यो चाहिँ सबै कलेजहरूको लागि भनौँ न, सबै कलेज इक्जाम भनेको एउटै हुन्छ, एकै दिन हुन्छ र यो चाहिँ मल्टिपल कलेजहरूमा हुन्छ, ठिक छ। सो मल्टिपल कलेजहरूमा हुन्छ। यो कलेज भनेको पनि गभर्मेन्ट कलेजमा सेन्टर हुन्छ, ठिक छ। अनि सेन्टर कहाँ हुन्छ त एडमिट कार्डमा आउँछ। म अहिले सबै देखाउँछु, तिमीहरू टेन्सन नलिने है। म केही छुटेँ भने लास्टमा तिमीहरू सोध्ने है। ल, जसरी अब एलिजिबिलिटी क्राइटेरिया म डिस्कस गरिरहेको छु, यसमा तपाईँ पहिला एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न, त्यस पछाडि तपाईँहरूलाई अगाडिको प्रोसेसमा जाने। तपाईँ फर्स्टमै एलिजिबल हुनुहुन्न भने यो तपाईँ यसको लागि एप्लाई नगर्ने, ठिक छ। सो सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको यो एलिजिबिलिटी क्राइटेरिया, तपाईँ एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न त्यो पहिला हेरौँ। त्यस पछाडि इनकेस तपाईँले लाग्छ कि होइन म एलिजिबल छु भने त्यस पछाडि यो कुराहरू चाहिने कुरा हो, ठिक छ। अब एलिजिबल नै हुनुहुन्न भने यो हेरेर पनि काम छैन, ठिक छ। तर तपाईँहरूलाई इनकेस लाग्छ म एलिजिबल छैन तर मलाई इन्फर्मेसन थाहा हुन्छ भने यो चाहिँ पछितिर मेरो भाइ बहिनीहरू होला या साथीहरू होला, उनीहरूलाई गाइड गर्न सक्छु भनेर इनकेस भिडियो त्यसको लागि इम्पोर्टेन्ट हुनसक्छ तपाईँहरूको लागि भने भिडियो चाहिँ हेरिराख्ने है। सो एलिजिबिलिटी क्राइटेरिया म अलिकति डिस्कस गर्नुभन्दा अगाडि चाहिँ फर्म धेरैजनालाई छ कि फर्म कहिले खुल्छ, सो यो चाहिँ अलिकति अगाडि डिस्कस गरिहालौँ है। सो एसईको पहिला रिजल्टमा कुरा गरौँ। एसईको रिजल्ट भनेर 29 वैशाखभित्रमा हाम्रो यो रिजल्ट आइहाल्छ, ठिक छ। यो रिजल्ट चाहिँ हाम्रो 29 वैशाखभित्रमा आइहाल्छ। त्यस पछाडि भनेको अब एक महिना मात्र हामीसँग छ। त्यस पछाडि चाहिँ हाम्रो पहिला चाहिँ अब 3 मन्थ छुट्टी हुन्थ्यो, अब चाहिँ अब एक महिनामा भित्रमै आयो भने रिजल्ट, नेक्स्ट प्रोसेस चाहिँ अब कलेजको एडमिसन प्रोसेसहरू कबदेखि हुन्छ, स्कलरसिपको इक्जाम चाहिँ कबदेखि हुन्छ, यो मेन इम्पोर्टेन्ट कुरा हो। सो तपाईँहरूको अब यो प्रेडिक्सन मात्र गर्न सकिन्छ, एक्ज्याक्ट स्योरिटी भन्न सकिँदैन है। सो 90% प्रेडिक्सन के छ भने तपाईँको let's say 29 वैशाखमा तपाईँको रिजल्ट आयो भने तपाईँको नोटिस आउने बित्तिकै नेक्स्ट डे भन्नाले 30 वैशाखबाट, ठिक छ, 13 वैशाखबाट नै तपाईँको एडमिसन स्टार्ट भइहाल्छ, ठिक छ। एडमिसन स्टार्ट भन्नाले प्रोसेस स्टार्ट हुन्छ, फर्म फिलअप प्रोसेसहरू कलेजले स्टार्ट गर्छ। तर स्कलरसिप चाहिँ तपाईँहरूको यति छिटो स्टार्ट गर्दैन। कुनै पनि मेट्रोको स्कलरसिप भनेको तपाईँको 1 to 2 week पछाडि नै हुन्छ स्टार्ट, ठिक छ। सो तपाईँहरूले अब सेन्ट जेभियर टार्गेट गर्नुभएको छ, सेन्ट जेभियर टार्गेट गर्नुभएको छ, तपाईँको यसको वैशाख लेट छ कि 30 गतेदेखि नै फर्म स्टार्ट भयो र त्यस पछाडि चाहिँ ज्येष्ठको तपाईँको 7 गते इक्जाम भइदियो, ठिक छ। सबभन्दा यो कलेजले इन्ट्रान्स लिइहाल्यो। त्यस पछाडि चाहिँ हामीले अब यसमा इन्ट्रान्स दिइसकेपछि सिलेक्सन पनि भयो। त्यस पछाडि हामी के गर्यो त एडमिसन गराइहाल्यो। अब एडमिसन गराए पछाडि कलेजले पैसा लिन्छ, तपाईँको कलेजले 1.1 लाख 25,000 जति लिन्छ है, 1.25 होइन यो लाख लिन्छ पर इयरको सायद एराउन्ड। सो यो चाहिँ एडमिसन पैसा तिरेर तपाईँले पेमेन्ट गर्नुभयो। तर अब यो काठमाडौँ मेट्रोमा मैले स्कलरसिप पाएरै सेन्ट जेभियरमै एडमिसन गराउनु छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त, काठमाडौँ मेट्रो स्कलरसिपको लागि वेट गर्नुपर्ने हुन्छ। सो जो स्टुडेन्ट सेल्फ एडमिसन गराउन चाहिराखेको छ तिनीहरूले पेमेन्ट मिन्स पैसा पे गरेर पेमेन्ट गरेर उनीहरूले एडमिसन गराउन चाहिराखेको छ भने एडमिसन गराउँदा हुन्छ। तर जुन स्टुडेन्टलाई छ कि होइन म काठमाडौँ मेट्रो स्कलरसिपबाटै इक्जाम दिएर म डाइरेक्ट सेन्ट जेभियरमा नाम लेखाउन सक्छु भने तपाईँले यसमा राम्रो पर्फर्म गर्नुपर्छ अनि सेन्ट जेभियरमा पनि कलेजमा एडमिसन गराउन सक्नुहुन्छ। सो धेरैले कन्फ्युजन हुन्छ कि सेन्ट जेभियरले इन्ट्रान्स लिइरहेछ त्यो इक्जाममा चाहिँ हामीले स्कलरसिप पाउँछ कि पाउँदैन। सो यसमा केही पर्सेन्टेज मात्र स्कलरसिप हुन्छ, लाइक 5% जति हुन्छ जुन चाहिँ कलेजले दिइराखेको हुन्छ। यसको डिफ्रेन्ट क्राइटेरियाहरू हुन्छ, त्यो पछि हामी डिस्कस गरौँला। तर यसमा म्याक्सिमम् भनेको फुल पेमेन्टमै सेन्ट जेभियरमा तपाईँले दिनुपर्ने हुन्छ। अरू कलेजमा चाहिँ अब इन्ट्रान्सको इक्जाम एकदमै राम्रो गरेको छ भने 100% नै स्कलरसिप दिन्छ, तर सेन्ट जेभियरमा चाहिँ कुनै हालमा तपाईँहरूको स्कलरसिप खासै दिँदैन। सो स्कलरसिप भनेको काठमाडौँ मेट्रो स्कलरसिपको एउटा इक्जाम मात्र तपाईँले राम्रो गर्यो भने सेन्ट जेभियरमा फ्रीमा पढ्न पाउनुहुन्छ। अब बढी सेन्ट जेभियरलाई फोकस किन गर्दैछु भने अब धेरै स्टुडेन्टको टार्गेट भनेको सेन्ट जेभियर नै भइराखेको हुन्छ। तर मेरो मेन कन्सेप्ट अहिले भन्नु खोजेको के हो कि तपाईँहरूले कलेजको इन्ट्रान्स इक्जाम नदिए नि डाइरेक्ट मेट्रोलाई फोकस गर्नुभयो भने, मेट्रोको इक्जाम राम्रो गर्नुभयो भने तपाईँले जुन पनि कलेजमा चाहिँ तपाईँले एडमिसन चाहिँ लिन सक्नुहुन्छ, त्यो पनि 100% स्कलरसिपमा, ठिक छ। सो तपाईँले मेन भनेको इनकेस तपाईँ गभर्मेन्ट स्टुडेन्ट हुनुहुन्छ या त प्राइभेट स्टुडेन्ट हुनुहुन्छ, सो मेजर गभर्मेन्ट हुनुहुन्छ भने तपाईँहरूको लागि यो स्कलरसिप एकदमै इम्पोर्टेन्ट हो। तपाईँले कलेजको इन्ट्रान्स नप्रिपेयर गरेर यसैको इन्ट्रान्स प्रिपेयर गर्नुभयो भने कुनै न कुनैमा तपाईँहरूले 100%मा स्कलरसिप पाइहाल्नुहुन्छ। सो धेरैजना पछाडि कसको भएको छ त कलेजको इन्ट्रान्स प्रिपरेसनको लागि पछाडि भएको छ। सो अहिलेको लागि चाहिँ हामी college in case government student हुन्छ म भन्छु यो कलेजलाई नभाग्ने, सबभन्दा पहिला काठमाडौँ मेट्रोको लागि एकदमै प्रिपेयर भइहाल्ने, एकदमै प्रिपेयर्ड भइहाल्ने, त्यस पछाडि चाहिँ कलेजको लागि हामी प्रिपेयर्ड हुने। किनभने कि हामीले डाइरेक्ट यसको इक्जाम दिएर पनि कलेजमा इन्ट्री पाइरहेको छौँ भने हामी किन कलेजको इन्ट्रान्स इक्जाम प्रिपेयर गर्ने, राइट? हामी मेट्रोको डाइरेक्ट गर्ने। सो गभर्मेन्ट स्टुडेन्ट जति पनि यो भिडियो हेर्दै हेरिराख्नु भएको छ भने हामीले मेजर फोकस भनेको काठमाडौँ मेट्रो स्कलरसिपको इन्ट्रान्स इक्जाम। अब अर्को कुरा, यो पालि चाहिँ अब होइन इन्ट्रान्स इक्जाम, इन्ट्रान्स प्रिपरेसन अनि त्यस पछाडि चाहिँ अब जुन पनि प्रिपरेसन भइराखेको थियो, अब चाहिँ यो नेपाल सरकारले के गरेको छ त बन्द गरेको छ। अब बन्द गरेको छ भने अब यसमा दुईवटा कुरा हुन्छ। काठमाडौँ मेट्रो स्कलरसिपले इन्ट्रान्स इक्जाम लिन्छ कि लिँदैन, होइन, यो लिन्छ कि लिँदैन भन्ने कुरा छ। अब यो म्याक्सिमम् चान्स हुनसक्छ कि यो पालि जिपिएको बेसिसमा पनि रिजल्ट निकाल्न सक्छ। जिपिएको बेसिसमा निकाल्यो भने त अब धेरै स्टुडेन्टको इक्जाम बिग्रेको हुन्छ। अब त्यसमा त तपाईँहरूलाई के हुनसक्छ त कम्पिटिसन नगरिकनै जिपिएको बेसिसमा ब्लाइन्डली दिइहाल्यो भने, जिपिएको बेसिसमा दिइहाल्यो भने तपाईँको के हुन्छ त गाह्रो हुन्छ तपाईँले सिट पाउन। किनकि धेरै स्टुडेन्टको इक्जाम चाहिँ अब प्रेसरमा होस् या केही कारणले के हुन्छ त एससीको इक्जाम चाहिँ बिग्रेको हुन्छ, एससीको इक्जाम बिग्रेको हुन्छ र उनीहरूले राम्ररी प्रिपेयर गर्छन् भने त्यस पछाडि इक्जाम दियो भने फेयर इक्जाम राम्रो भयो भने उनीहरूले स्कलरसिप होइन स्कलरसिपमा एडमिसन गराउन पाइन्छ। सो अहिलेको सिचुएसन यस्तो छ कि 50-50 चान्स, 50-50 चान्स छ, इन्ट्रान्स चाहिँ हाम्रो हुन पनि सक्छ नहुन पनि सक्छ। सो यो चाहिँ अब कहिले हुन्छ भने मैले कुरा भनिहालेँ, रिजल्ट आएको तपाईँको 1 विक टु 2 विकको बिचमा फर्म ओपन भइहाल्छ। के हुन्छ त फर्म ओपन हुन्छ, ठिक छ।
दाइ,
सो तपाईँहरूले भन।
यो कलेजले बेग्लै लिन्छ र त्यो काठमाडौँ मेट्रो स्कलरसिपले बेग्लै लिन्छ यो इक्जाम?
हो, करेक्ट, म त्यही भन्न खोजेको।
त्यो त्यही भन्न खोजेको, काठमाडौँ मेट्रोको आफ्नो इन्ट्रान्स हुन्छ जुन चाहिँ यो गभर्मेन्टले गराउँछ र यो चाहिँ गभर्मेन्ट स्कुलमा हुन्छ, ठिक छ? गभर्मेन्ट स्कुलमा हुन्छ। अनि कलेजले जुन लिन्छ त्यो कलेजको भित्रै हुन्छ, ठिक छ? त्यो त्यही भएर कन्फ्युजन नहुने, मैले फर्स्टमै त्यही कन्फ्युजन दूर गर्न खोजेको हो कि स्टुडेन्टहरूले जेनरली अब प्रिपेयर त गरिराखेको छ, कलेजको लागि प्रिपेयर गरिराखेको छ, तर मेजर भनेको त यही हो। अब let's चाहिँ कि सेन्ट जेभियरमा तपाईँले नाम निकाल्नु भयो होइन, यसमा तपाईँको सेन्ट जेभियरको इन्ट्रान्स इक्जाम दिनुभयो, यसमा नाम निस्क्यो, तर यसमा चाहिँ नाम निस्केन भने तपाईँले पेमेन्ट गरेर पढ्नुपर्ने हुन्छ। तर इन केस सेन्ट जेभियरमा तपाईँको नाम निस्केन, ठिक छ, यो नाम निस्केन सेन्ट जेभियरमा, तर यसमा नाम निस्क्यो र इन केस तपाईँले 95 to 100 मार्क्समा 100 मार्क्स लिएर आउनु भएको छ भने सेन्ट जेभियर तपाईँलाई पाउनुहुन्छ। यसमा तपाईँको नाम ननिस्के नि यसमा नाम निस्केको छ भने सेन्ट जेभियर पाउनुहुन्छ। बुझ्नुभयो? क्लियर छ? सो मेन भनेको बुझिराख्नु भएको छ के हो भने काठमाडौँ मेट्रोको entrance is the main thing. यो भयो भने तपाईँको यस सेन्ट जेभियरमा पनि एडमिसन पाउँछ, तर यसमा भयो भएन भने हामीले म्याटर गर्दैन कलेजमा। यसमा भइहाल्यो भने हामी कुनै पनि कलेज पाइहाल्छौँ।
सर
बुझ्यो?
यानि त्यो जस्तै जस्तै विराटनगरमा पनि छ भने विराटनगर मेट्रो स्कलरसिपमा हुन्छ, फेरि कलेजले बेग्लै लिन्छ सबैमा, पुरै देशैमा।
हो, त्यस्तै। अब विराटनगरको पनि इक्जाम हुन्छ होइन, विराटनगरको मेट्रोले आफ्नो इक्जाम लिन्छ। सो अब यसले चाहिँ अब यसमा यो काठमाडौँ मेट्रोको मैले मात्र कुरा गरेको है, अर्को मेट्रोको चाहिँ बेग्लै सिस्टम छ। अब वीरगन्ज मेट्रोको अलिकति म भन्छु ल। यो वीरगन्ज मेट्रोमा तपाईँले फर्म फिलअप गर्नुभयो। अब फर्म फिलअप गर्दाखेरि चाहिँ यसमा चाहिँ एउटै कलेजको प्रायोरिटी दिएको हुन्छ। कुनै let's चाहिँ कि नेसनल इन्फोटेकमा तपाईँले एडमिसन गराउनु भयो, ठिक छ, नेसनल इन्फोटेकमा तपाईँले पढ्न मन छ, यहाँ एडमिसन गराउनु भयो र त्यस पछाडि चाहिँ यो वीरगन्ज मेट्रोको जुन इक्जाम हुन्छ नि, यो चाहिँ तपाईँको एडमिसन भइसके पछाडि चाहिँ यसले इक्जाम लिन्छ र जुन कलेजमा तपाईँले एडमिसन लिनुभएको छ त्यही कलेजमा तपाईँलाई स्कलरसिप उनीहरूले दिन्छ। तर यसमा भनेको हरेक कलेजलाई तपाईँले प्रायोरिटीमा सेट गर्न पाउँछ। यसमा चाहिँ एउटै कलेजलाई सेट गर्न पाउँछ, तर काठमाडौँ मेट्रोलाई तपाईँले 175+ कलेजहरू छ, यो सबैमा तपाईँले एप्लाई गर्न पाउँछ। बुझ्नुभयो? सो तपाईँको मेजर भनेको यो काठमाडौँ मेट्रो इम्पोर्टेन्ट भनेको के हो कि यसमा मल्टिपल कलेजहरू चोइस गर्न पाउँछ, तर वीरगन्ज मेट्रो जुन छ, विराटनगर मेट्रो छ, यिनीहरूको सिस्टम बेग्लै छ। यो पछि हामी डिस्कस गरौँला, अहिलेको लागि हामी काठमाडौँ मेट्रोमा फोकस गरौँ ल। सो यहाँसम्म क्लियर छ? फर्म ओपन कहिले हुनसक्छ र डेडलाइन भनेको, अब डेडलाइन भनेको 2 विक्स, ठिक छ। यो पुरै प्रोसेस जुन छ नि हाम्रो, यो फर्म ओपनदेखि लिएर एडमिसनसम्मको प्रोसेस जुन हुन्छ नि काठमाडौँ मेट्रोको, 1 month, like 30 days to 35 days हुन्छ, ठिक छ। यो भनेको यत्रो ड्युरेसन तपाईँको भागदौड के को लागि हुन्छ त? यो काठमाडौँ मेट्रो स्कलरसिपको लागि हुन्छ यो 35 डेज, बुझ्नुभयो? सो म अहिले तपाईँहरूलाई देखाउँछु।
के भन्नुभयो?
सो यो तपाईँको प्रोसेस, अब तपाईँको म प्रोसेस अहिले बताउँछु ल। यहाँ हेर्नुहोस्। सो काठमाडौँ मेट्रोको फर्म कहाँ खोल्छ त? यही खोल्छ। देखिरहेछ मेरो यहाँ स्क्रिन, इन्ट्रान्स काठमाडौँ.gov। सो भनेको सबै सूचना भनेको यहीँ आउँछ। अब मैले के भन्न खोजिरहेको छु भने हाम्रो कलेजको इन्ट्रान्स इक्जाम चाहिँ, हाम्रो कलेजको इन्ट्रान्स इक्जाम let's say कि ज्येष्ठ, यहाँ म पेनलाई लेख्छु, ज्येष्ठको 5 गते चाहिँ हाम्रो इन्ट्रान्स इक्जाम भयो कलेजको। यो कुनै कलेज लेखिहालौँ, सेन्ट जेभियरको ज्येष्ठ 5 गते चाहिँ इक्जाम इन्ट्रान्स भयो। यसको रिजल्ट कति दिनभित्र आउँछ? लाइक 2 डेजभित्र आइहाल्छ, ठिक छ। त्यस पछाडि एडमिसन गराउनको लागि कति टाइम लाग्छ त? तपाईँको अब 2 दिन एक्स्ट्रा टाइम लाग्यो। र टोटल यसको साइकल जुन छ एडमिसनको, फर्म फिलअपदेखि लिएर त्यसपछि एडमिसनसम्मको साइकल जुन छ 7 डेज जति हुन्छ, ठिक छ। 7 डेजमा तपाईँको एडमिसन सेन्ट जेभियरमा भइसकेको हुन्छ सेल्फमा, बुझ्नुभयो? सेल्फमा 7 दिनभित्रमा भइहाल्छ। कुनै कलेजको पनि एडमिसन लगभग 7 दिनको भित्रमा भइहाल्छ। तर जुन ड्युरेसन यसको जुन छ, मैले जुन ड्युरेसन भने नि यो स्कलरसिप काठमाडौँ मेट्रो स्कलरसिपको, त्यसको ड्युरेसन भनेको फर्म ओपनदेखि लिएर इक्जामसम्मको प्रोसेस जुन छ कति दिनको छ त? 30 डेजदेखि लिएर 35 डेज। सो यो 35 डेजमा यो तपाईँहरूलाई कलेज सबैले एडमिसन सेल्फमा गराइसकेको हुन्छ म्याक्सिमम् स्टुडेन्टले, तर तपाईँहरू जुन गभर्मेन्ट स्टुडेन्ट हुनुहुन्छ तपाईँहरू के को लागि पर्खिराख्नुहुन्छ त? काठमाडौँ मेट्रोमा कहीँ न कहीँबाट मेरो नाम निस्किहाल्छ भनेर त्यसमा हुनुहुन्छ। र त्यस पछाडि तपाईँले ब्याकअप प्लान पनि गर्नुभएको छैन भने तपाईँले कति धेरै स्ट्रेस हुन्छ तपाईँ सोच्नु। तपाईँको एउटा ए भन्ने साथीले एडमिसन सेल्फमा गराइसक्यो होइन, यसको 7 दिनभित्र एडमिसन भइसक्यो।
तर 7 दिन पछाडि तपाईँले 30 डेजसम्म अझै भनेको वेट गर्नुपर्ने। यसले क्लास एडमिसन गरिसक्यो, क्लास पनि स्टार्ट कुनै कुनैको भइसकेको हुन्छ र तपाईँले कुरेर बसिराख्नु भएको छ काठमाडौँ मेट्रो स्कलरसिपको लागि कि 30 डेज पछाडि मेरो पनि रिजल्ट आउँछ र म पनि कुनै कलेजमा एडमिसन गराउँछु, बुझ्नुभयो? सो त्यतिखेर तपाईँको लोड प्रेसर कति हुन्छ, धेरै आइ हुन्छ। सो तपाईँहरूले काठमाडौँ मेट्रोलाई एकदमै फोकस गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि मेन इम्पोर्टेन्ट भनेको के हो? इन्ट्रान्स इक्जाम राम्रो गर्ने, प्रिपेयर राम्रो गर्ने र इन्ट्रान्स इक्जाममा एकदमै राम्ररी एचिभमेन्ट चाहिँ हामीले कमसेकम हामीले टार्गेट भनेको 80% जति जसरी लिएर आउनुपर्छ है। 80% भन्नाले 80 मार्क्स लिएर आउनै पर्छ तपाईँको सेलेक्सन हुनको लागि। किन हरेक वर्ष कम्पिटिसन बढिरहेको छ? लास्ट टाइमको डाटा हेर्नु पर्यो भने लास्ट टाइमको डाटा जति अब्जर्भ गरेको छु त्यसमा चाहिँ तपाईँको एडमिसन भनेको मिनिमम गभर्मेन्ट स्टुडेन्ट छ भने मिनिमम उनीहरूलाई 68 मार्क्स लास्ट टाइमको है, 68 मार्क्स भएको साइन्स भएको थियो, ठिक छ। अब म्यानेजमेन्टको लागि योभन्दा कम हुनसक्छ, 58 हुनसक्छ, लको लागि 48सम्म पनि एडमिसन भएको थियो, ठिक छ। अब यसमा डिपेन्ड गर्छ कलेज प्रायोरिटीहरू कतिको सिलेक्सन राम्ररी गर्नुभएको थियो। यो कलेज प्रायोरिटी भनेको एउटा धेरै इम्पोर्टेन्ट कुरा हो जुन चाहिँ म पछि गएर फर्म फिलअप गर्ने बेला तपाईँहरूलाई सिकाउँछु कि कलेज प्रायोरिटी कसरी सिलेक्ट गर्ने, कि हाम्रो 68 मार्क्स पनि छ भने हामीले एडमिसन पाउँछौँ, तर कुनै कुनैले कलेज प्रायोरिटी राम्ररी सिलेक्ट गर्न आएन र उसको मार्क्स भनेको 78 पनि छ भने उसले एडमिसन पाउँदैन। किन पाउँदैन? कि उसले कलेज प्रायोरिटी राम्ररी सिलेक्ट गरेको छैन। 68ले लास्ट टाइम कलेज प्रायोरिटी राम्ररी गरेको थियो इजी my लर्निङको भिडियोज हेरेर, उसले चाहिँ 68मा पनि पाएको थियो एडमिसन, तर 78ले।
कलेज प्रायोरिटी भने के हुन्छ?
अब यो कलेज प्रायोरिटी म फेरि कलेज प्रायोरिटी म अहिले देखाउँछु तपाईँहरूलाई कलेज प्रायोरिटी कसरी सिलेक्ट गर्ने भनेर।
कलेज
अहिले हामी यहाँ स्क्रिन देखिरहेको छ होइन। अब हामी फर्म फिलअप गर्दाखेरि कलेज प्रायोरिटी के कस्तो हुन्छ, यही हो कलेज प्रायोरिटी देखिराखेको छ यहाँ। अब हेर, फर्म फिलअप जब गर्छौँ हामी, फर्म फिलअप गर्छौँ, मल्टिपल कलेजहरू यहाँ लिस्टमा राखेको हुन्छ, ठिक छ। अब कुन कलेजलाई हामीले अगाडि राख्ने, कलेज प्रायोरिटी भनेको यहाँ हेर, 1 नम्बरमा कुन कलेज राख्ने, 2 नम्बरमा कुन कलेज राख्ने। यहाँ भनेको हामीसँग लगभग 175 to 200 जति कलेजहरू हुन्छ, ठिक छ। अब यो 200 कलेजमा चाहिँ फर्स्टमा कुन राख्ने, सेकेन्डमा कुन राख्ने, थर्डमा कुन राख्ने, यो सबै भनेको लजिक हुन्छ। यो लजिक कसरी थाहा हुन्छ? मैले लाइक 3 इयरदेखि के गर्दैछु त, म यो काठमाडौँ मेट्रोको लागि एन्ड टु एन्ड सबै कुराहरू म आफै आफै कम्प्युटर साइन्स इन्जिनियर हो, IT engineer. यो फर्म कसरी यिनीहरूले बनाएको छ, यो डाटाहरू कसरी आइरहेछ र कुन कलेज प्रायोरिटी, यी सबै कुराहरू मैले डिटेलमा प्रिभियस भिडियोहरूमा धेरै कुराहरू बताएको छु र एन्ड टु एन्ड सबै कुराहरू मेरो इनकेस भिडियोहरू हेर्नु भएको छ भने तपाईँलाई मजाले त्यो फलो गर्नु चाहिँ 100% नाम लेखेर राख्नु, तपाईँहरूको निस्किन्छ निस्किन्छ। र मेरो भिडियो एउटा पनि मिस नगर्ने, भिडियो मेरो लामो हुन्छ बट मैले सबै कुराहरू लजिकली कुरा गरेको हुन्छ, ठिक छ। यो फर्महरू म सबै कुराहरू पछि पछि तपाईँलाई देखाउँछु कसरी फर्म फिलअप गर्ने र यो प्रायोरिटी कसरी सिलेक्ट गर्ने भनेर यो प्रिमियम मेम्बरहरूलाई म यो सबै बताउँछु है। यो प्रिमियम मेम्बर अलरेडी मैले बताइसकेको छु, तपाईँले प्रिमियम मेम्बरसिप लिनु छ भने इजी my लर्निङको प्रिमियम मेम्बरसिप एकचोटि तपाईँलाई देखाइहाल्छु है। सो इजी my लर्निङको वेबसाइट भिजिट गर्नु होला। त्यहाँबाट यहाँ आवर कोर्सेसमा चाहिँ हाम्रो यो प्रिमियम मेम्बरसिपमा तपाईँहरूलाई लाइफ टाइमको लागि नै एक्सेस दिइराखेको छौँ। अब यसमा हेर्नुहुन्छ, अलिक छिटै कुरा गरिहाल्छु। सो यो 3000मा तपाईँहरूले जति पनि यहाँ हेर्दै हुनुहुन्छ यो प्रिमियम कोर्सेसहरू तपाईँले पाउनुहुन्छ। यो हाम्रो फ्री ब्रिज कोर्स जुन गराइरहेको छ यो तपाईँले फ्रीमै पाउनुहुन्छ। जति पनि कोर्सहरू छ तपाईँको एआईको कोर्स, प्रिमियम IT कोर्सेसहरू जसमा प्रोग्रामिङहरू छ, कम्प्युटरको, माइक्रोसफ्टको यो सबै कुराहरू, एक्सेल, पावर पोइन्टहरू सिकाउँछौँ, इन्टर्नसिपहरू गराउँछौँ र फ्युचर प्लान कोर्सेसहरू पनि यो सबै फ्रीमा एक्सेस गर्न पाउनुहुन्छ। र मेजर टार्गेट भनेको यो जति पनि स्कलरसिप छ यो सबै स्कलरसिप फर्म फिलअपदेखि लिएर तपाईँको सिलेक्सन नहुनेसम्म तपाईँहरूलाई हामीले सपोर्ट गर्नेछौँ है। यो म्याक्सिमम् स्टुडेन्टले तपाईँहरूले स्कलरसिप पाउनुहुन्छ। अब यसको तपाईँको रिजल्ट देखाउनु पर्ने भने त्यो तपाईँहरू चाहिँ एबाउट असमा गएर यहाँ अवार्ड्समा हेर्नु होला है। यो पास्ट इयरको हाम्रो रिजल्ट हो र यो भनेको हामीले गाइडेन्स मेन्टरसिप गरेर यो सबै एचिभमेन्ट गराएको छौँ। सो चेक गर्नु होला है, म डिटेलमा तपाईँहरूले बताउँदिनँ, तपाईँ आफै गएर एक्सप्लोर गर्नु होला। अनि यो मेम्बरसिप केही लिमिटेड सिटहरूको लागि मात्र हो, यो छिटै प्राइसहरू यसको इन्क्रिमेन्ट हुनसक्छ। यो चाहिँ हाम्रो हरेक लेभलको स्टुडेन्टहरूको लागि हो। यसमा हामीले +2 मात्र होइन कि ब्याचलरसम्मै कलेजहरूलाई स्कलरसिपमा कसरी हामीले पढ्न सक्छ त्यो पनि राखेको छौँ। ब्याचलर भनेको आफ्टर +2 यहाँ राखेको छु है। मल्टिपल हामीले स्कलरसिप नै फोकस गर्ने, यो कम्पेक्स आइसिसिआर, स्टडी इन इन्डिया होइन, अब यो नेपालको स्कलरसिप, आइओई र कमन इन्ट्रान्स, यो सबै कुराहरू फोकस गरेर हामीले यो प्रिमियम मेम्बरसिप डिजाइन गरेको छ। सो यहाँ हेर्नुहुन्छ भने म चाहिँ के कुरा गरिरहेको थिएँ भने कलेजको प्रायोरिटीहरूको कुरा गरिरहेको थिएँ, जुन चाहिँ म तपाईँहरूलाई प्रिमियम मेम्बरसिप लिइसके पछाडि फर्दर जुम क्लासेसहरू पनि तपाईँहरूलाई सिकाउनेछु है। सो अहिले भनेको अब हेरौँ, सबभन्दा मेन इम्पोर्टेन्ट भनेको तपाईँ एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न, यो चाहिँ मेन कुरा हो, ठिक छ। सो तपाईँहरूले हेर्नुभयो कि फर्म चाहिँ हाम्रो कसरी खुल्छ भनेर। अब तपाईँहरूले मैले यहाँ देखाइसकेँ, फर्म यहाँ खुल्छ र नोटिस कहाँ आउँछ त? नोटिस कहाँ आउँछ? यसरी नोटिस आउँछ है। सो यहाँ हेर्नुहुन्छ भने यहाँ नोटिसहरू आएको यहाँ देखिराख्नु भएको छ होला होइन। सो नोटिस भनेको यसरी नै आउँछ तपाईँहरूलाई। यो चाहिँ तपाईँको हेर्नुहुन्छ भने 2081 सालको है, यो 81/3/14, यो भन्नाले 2 वर्ष पहिलाको हो। योभन्दा पहिलाको पनि नोटिस यसरी नै आएको थियो। अब हेर्नुहुन्छ भने यहाँ के के इम्पोर्टेन्ट कुराहरू छ। सबभन्दा पहिला त यहाँ हेर्नुहुन्छ भने तपाईँ अब साइन्स पढ्दै हुनुहुन्छ भने तपाईँ एलिजिबल, साइन्स पढ्ने विचार छ भने एलिजिबल हुनुहुन्छ। म्यानेजमेन्ट पनि छ, ह्युमेनिटिज, एजुकेसन, ल, यो तपाईँको 5वटै सब्जेक्टको लागि तपाईँहरू इनकेस प्लान गर्दै हुनुहुन्छ भने तपाईँ एलिजिबल हुनुहुन्छ। अब धेरैजना एसिसिए गर्छ 10 क्लासपछि भने एसिसिएहरू चाहिँ यसमा हुँदैन है। त्यो ए लेभलको हुन्छ, त्यो पनि ए लेभलको पनि यहाँ छैन है।
सर।
अँ भन्नु।
त्यो साइन्स पढ्नको लागि कति जिपिए चाहिन्छ?
हो, अब यहाँ जिपिएको पनि कुरा आउँछ, हामी अहिले हेर्छौँ, ठिक छ। जिपिए कति हुनुपर्छ मिनिमम यहाँ, त्यो पनि हामी अहिले कभर गर्छौँ। यहाँ हेर त, जिपिए 1.6 जिपिए ल्याएको हुनुपर्छ। देख्यो? देख्यो यहाँ?
यस सर।
ल।
सर, के सर्च गर्छु भने यो आउँछ।
यो हामी हाम्रो प्रिमियम ग्रुपमा पठाइदिन्छौँ, नभए यहाँ यो लिङ्क पनि सबै ग्रुपमा पठाइदिन्छौँ। ल, यो टेन्सन नलिने।
ठिक छ।
यो तिमीहरूलाई लेटेस्ट आउँछ, कहाँ आउँछ? यो पुरानो हामी हेरिरहेको छौँ, अहिले नयाँ नयाँ त भनेको यहाँ आउँछ है। यहाँ 82, यो 82/4/20 को आएको छ नोटिस होइन। अब 83 आउँछ, तर यहाँ 4 आउँछ त? 4 आउँदैन, यहाँ 2/20 सम्म आउँछ, ठिक छ। सो यो चाहिँ हाम्रो अब छिटै रिजल्ट
हामीहरूलाई त्यो कसरी थाहा हुन्छ?
यो कसरी थाहा हुन्छ?
हामीहरूलाई त्यो कसरी थाहा हुन्छ? फर्म आइहाल्यो, त्यो आइहाल्यो।
हो, यो कसरी थाहा हुन्छ त? इजी my लर्निङको यहाँ लिङ्कमा गएर, आवर ग्रुप्समा गएर यहाँ काठमाडौँ मेट्रो स्कलरसिपको ग्रुप जोइन गर्ने है, या त तपाईँहरूले प्रिमियम मेम्बरसिप लिने। तपाईँहरूले अप टु डेटको लागि नै मैले भनिरहेको छु, यो प्रिमियम मेम्बरसिप लिने, तपाईँहरूले कुनै अपडेट मिस आउट हुँदैन, बुझ्नुभयो?
सर।
भन।
अनि त्यो फर्म अनलाइन भराउँछ?
हो, अनलाइन भराउँछ। यहाँ हेर, टाइमली अपडेट सबै कुरा लेखेको छु। यो हरेक कुरा तिमीहरूलाई कुनै किसिमले तपाईँहरूलाई अरू प्लेटफर्ममा गएर म त बिर्सिहालेँ, अरू प्लेटफर्ममा गएर चेक गर्नु पर्यो, अरू प्लेटफर्ममा पनि खोज्नु पर्यो, त्यो टेन्सन चाहिँ तपाईँहरूलाई हुँदैन। इजी my लर्निङको प्लेटफर्ममा जोडिसके पछाडि हरेक कुराको अपडेट तपाईँहरूलाई प्रिमियम मेम्बरसिप ग्रुपमा आइहाल्छ। त्यो जुन आज क्वेसन गर्दै हुनुहुन्छ, कतिखेर फर्म खुल्छ होइन, हामीले अपडेट कसरी आउँछ, हामीले फर्म कसरी फिलअप गर्ने, त्यो सबै कुराहरू हामी बिस्तारै तपाईँहरूलाई प्रिमियम मेम्बरसिप ग्रुपको थ्रुबाट हामीले तपाईँहरूलाई गाइड गर्छौँ। हामीले जुम सेसन आज जसरी गराइरहेको छौँ त्यसरी नै कन्टिन्यू हामी गर्दै जान्छौँ है। सो तपाईँहरूले टेन्सन लिनु भएन, बुझ्नुभयो?
सर।
अझै केही छ? भन।
के भन्छ यो जुन रिजल्ट हुन्छ नि, साइन्स फ्याकल्टीको र म्यानेजमेन्टको फरक फरक आउँछ?
होइन, सबैको सेम आउँछ, सबैको सेम डेट आउँछ, तर रिजल्ट भनेको किन सेपरेट सेपरेट आउँछ भने अब यो सिट डिभिजन हुन्छ। अब हेर, अब बढी पढ्ने स्टुडेन्ट पढ्ने भनेको कुन हो, कुन सब्जेक्ट हो भन?
साइन्स।
सबभन्दा बढी पढ्नेको साइन्स हो, ठिक छ। सो साइन्समा चाहिँ अब सिट भनेको अब यस्तो छ कि अब तिमीहरूलाई देखाउँछु, 10% सिट चाहिँ हरेक प्राइभेट कलेजमा काठमाडौँ मेट्रो स्कलरसिपले दिन्छ, ठिक छ।
साइन्स।
10% सिट हरेक प्राइभेट कलेजमा।
यस।
सो अब भन, हाम्रो यहाँ 500 सिट छ भने 10% कति हुन्छ भन? 500को 10% कति हुन्छ भन?
50।
50।
त्यो 50वटा सिट भयो होइन। अब 50वटा सिटमा, यो 50वटा सिटमा हाम्रो कतिवटा साइन्सको हुन्छ, कतिवटा म्यानेजमेन्टको हुन्छ, कतिवटा ह्युमेनिटिजको हुन्छ, कतिवटा लको, कतिवटा एजुकेसनको होइन। अब डिपेन्ड यो अब यो सिटहरू भनेको अब लेट चाहिँ कि यसमा चाहिँ अब सिट भनेको फेरि अब 10% साइन्सको अब बढी स्टुडेन्ट छ भने 300 साइन्सको छ होइन, 200 म्यानेजमेन्टको छ भने यसको अब 20वटा सिट भयो, यसको कतिवटा भयो त?
ए, त्यस्तो छुट्टा छुट्टै राखेको हुन्छ सिटहरू?
30वटा भयो।
30।
बुझ्यो? बुझ्यो? सो यसरी सिट डिभिजन बुझ्यो? हरेकको 10% नै हुन्छ भन्नाले सिट जति कलेजमा हुन्छ त्यसको हुन्छ। अब कलेजको फिक्स हुँदैन कति सिट छ होइन, त्यो डिटेलमा हामी पछितिर हेरौँ न।
यानि सर त्यो
भन।
अब मानव म्यानेजमेन्टमा चाहिँ नि अब हामीले चाहिँ 67 साइन्स 67 हाम्रो ऱ्याङ्क आयो होइन इक्जामको रिजल्ट।
अब
साइन्स लिन गएको र म्यानेजमेन्ट रिजल्टमा लिन जाँदा चाहिँ त्यसमा चाहिँ फरक हुन्छ कि के हुन्छ? केही फरक होला नि?
फरक हुन्छ, अब फरक हुन्छ। अब हेर, अब सबभन्दा बढी भनेको स्टुडेन्ट लास्ट इयरको डाटा हेर्नु पर्यो भने, लास्ट इयरको डाटा हेर्नु पर्यो भने कति पर्सेन्ट साइन्सको थियो, कति पर्सेन्ट म्यानेजमेन्टको थियो, कति पर्सेन्ट ह्युमेनिटिजको थियो, यो सबै हेर्दाखेरि सबभन्दा बढी भनेको एराउन्ड 70% भनेको होइन कसको थियो त? साइन्सको थियो। यसमा कति पर्सेन्ट थियो त? लगभग म्यानेजमेन्टको लागि तपाईँको 20% होइन, बाँकीको 5% जति यसरी गरेर 100%सम्म थियो। त्यो भनेको सबभन्दा कम्पिटिसन बढी भनेको कुनमा छ?
साइन्समा।
साइन्समा छ। सो साइन्समा कति कम्पिटिसन बढी छ भने स्कोर कति लिएर आउनु पर्यो? बढी लिएर आउनु पर्यो, राइट? अब म्यानेजमेन्टमा कम्पिटिसन कम छ भने कम मार्क्स पनि भयो भने भइहाल्छ हाम्रो, हो किन? 40 मार्क्स चाहिँ हाम्रो पासिङ मार्क्स छ, 40% आयो भने पास हो। तर 40%मा चाहिँ अब साइन्स छ भने कुनै हालमा हुँदैन, म्यानेजमेन्ट छ भने कुनै कुनै हालमा हुनसक्छ। तर योपालि म्यानेजमेन्टको लास्ट इयर पनि धेरैले एप्लाई गरेको थियो। म्यानेजमेन्टको मिनिमम भनेको तपाईँको 54 जति थियो है, 54 थियो।
त्यसै भनेपछि अब साइन्स र म्यानेजमेन्टमा चाहिँ अब प्रोबेबिलिटी म्यानेजमेन्टमा धेरै हुन्छ As compare to science.
सो साइन्स हो, right. So management, correct correct. So हामीले अब हेर्नु पर्यो कि हामी म्यानेजमेन्ट लिइरहेको छौँ भने हाम्रो टार्गेट हुनु कति हुनु पर्यो त? हामीले मिनिमम कमसेकम हामीले छोड्दै मिनिमम नभनौँ, अब एकदमै स्योरिटी चाहिन्छ भने हामीले 70% मार्क्स लिएर आयो भने म्यानेजमेन्ट पाइहाल्छ। लको लागि तपाईँले कति लिएर आउनु पर्यो? 68 पनि लिएर आयो भने लमा पाइहाल्छ, ठिक छ। यो चाहिँ म्यानेजमेन्टको लागि भयो, यो चाहिँ लको लागि भयो। साइन्समा गर्नु छ भने एकदमै 80% भयो भने तपाईँको नाम निस्किन्छ साइन्सको लागि, ठिक छ। ह्युमेनिटिज एजुकेसनको लागि तपाईँको 45सम्म पनि भयो भने भइहाल्छ, ठिक छ। त्यो ह्युमेनिटिज एजुकेसनको लागि बढी हुँदैन। त्यो हामीले टार्गेट भनेको कमसे कम साइन्स छ भने 80%, यो गभर्मेन्ट स्टुडेन्टहरूको लागि हो है। त्यो गभर्मेन्ट स्टुडेन्टहरूको लागि यो चाहिँ गभर्मेन्ट स्टुडेन्ट, प्राइभेट स्टुडेन्टको लागि झन् बढी कम्पिटिसन छ। प्राइभेट स्टुडेन्ट भनेको कति पर्सेन्ट सिट हुन्छ अहिले म देखाउँछु ल। अब सिटहरू पनि हामी डिस्कस गर्छौँ अहिले, अनि प्राइभेट स्टुडेन्टको लागि कति धेरै कम्पिटिसन त्यो पनि हामी हेर्छौँ ल। यहाँ हेर त, सरी, ल यहाँ हेर, हामी यो यसमा डिस्कस गर्दैछौँ। ल यहाँ छ। ल सबभन्दा अब यो माथिबाटै आयो, माथिबाट हामीले यहाँ हेऱ्यौँ होइन, यो सब्जेक्टहरू हेऱ्यौँ र तपाईँको इक्जाम भनेको कति कति बजीदेखि लिएर कति बजीसम्म हुन्छ त? यहाँ देखिरहेको छ 8 बजीदेखि लिएर 10 बजीसम्म तपाईँको इक्जाम हुन्छ, 2 घन्टाको इक्जाम हुन्छ, ठिक छ। अब यसमा हेर्नु पर्यो भने 100 मार्कको यहाँ देखाइरहेको छ होइन, 100 मार्कको तपाईँको इक्जाम हुन्छ र यो 2 घन्टाको हुन्छ भनेर यहाँ भनिराखेको छ। र त्यस पछाडि चाहिँ तपाईँको आवेदन फर्म भनेको फ्रीमै तपाईँले फिलअप गर्न पाउनुहुन्छ। र यसमा चाहिँ अरू इम्पोर्टेन्ट भनेको कुरा के छ त, यो चाहिँ हामीले सबमिट गर्ने प्रोसेसहरू भनिराखेको छ। यसमा अर्को भनेको एलिजिबिलिटी क्राइटेरिया, एससीमा तपाईँले 1.6 जिपिए कमसेकम लिएर आएको हुनुहुन्छ भने मात्र तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, ठिक छ। अब अर्को इम्पोर्टेन्ट कुराहरू म देखाउँछु। अर्को इम्पोर्टेन्ट भनेको यहाँ 30 30 मार्क्स यहाँ देखाइरहेछ, गणित, साइन्स, अङ्ग्रेजी होइन। अनि त्यस पछाडि अर्को भनेको सामान्य ज्ञान, ठिक छ। 10 मार्कको जुन मैले अघि नै बताएको थिएँ प्रिभियस सेसनमा, त यो चाहिँ इम्पोर्टेन्ट कुरा हो इक्जाम पोइन्ट अफ भ्यूले गर्दा। अनि अर्को भनेको नेगेटिभ मार्क्स यहाँ चाहिँ हुँदैन, तपाईँले कुनै क्वेसन चाहिँ मिस्टेक गर्नुभयो भने त त्यसमा चाहिँ नेगेटिभ मार्किङ चाहिँ हुँदैन, तपाईँले एक्स्ट्रा मार्क्स चाहिँ काटिँदैन, ठिक छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको मैले देखाउन खोजेको सिट डिभिजन है। त्यो सिट डिभिजन भनेको एकदमै इम्पोर्टेन्ट छ, यहाँ छ है, यहाँ हेर, यहाँ हेर, यहाँ हेर्छौ भने यहाँ यो संस्थागत विद्यालय भनेको प्राइभेट विद्यालयको लागि चाहिँ गरेको कति कति सिट यहाँ राखेको छ। यहाँ 10% सिट तपाईँको के हो त, कम्तीमा 10% छात्रवृत्तिलाई अब यो हेर, प्राइभेटको लागि 10% तपाईँको सिट यहाँ मेन्सन गरेको छ।
प्राइभेट।
अब यहाँ भनेको यो भनेको अब यो 10% तपाईँको संस्थागत भन्नाले यो प्राइभेटको लागि 10% हो। त्यसपछि सामुदायिक भनिरहेको छ, सामुदायिकमा भनेको तपाईँको यहाँ भनेको 40%, यो कसको लागि हो त, गभर्मेन्टको लागि, ठिक छ। यो 40% गभर्मेन्टको लागि हो। त्यस पछाडि चाहिँ यहाँ हेर्नुहोस् भने 5% जुन स्टुडेन्ट, अब एकैछिन है, हो अब यहाँ हेर 5% भनेको यहाँ कुन स्टुडेन्टहरूको लागि दिइराखेको छ भने जुन स्टुडेन्ट गभर्मेन्ट यो स्कलरसिपमा तपाईँले क्लास 8देखि लिएर क्लास 10सम्म इनकेस तपाईँहरूले स्कलरसिपमा पढ्नुभएको छ, प्राइभेटबाटै पढेर तपाईँले स्कलरसिपमा पढ्नुभएको छ भने 5% सिट त्यसलाई दिइराखेको छ, ठिक छ। अब यो काठमाडौँ महानगरपालिकाको बासिन्दा हुनुहुन्छ, तपाईँसँग सिटिजनसिप भनेको काठमाडौँकै छ भने तिनीहरू स्टुडेन्टहरूलाई प्राइभेट होस् या गभर्मेन्ट, उनीहरूलाई कति पर्सेन्ट छ त? 14% भनेको सिट भनेको यो काठमाडौँ बासिन्दाहरूको लागि हो। अब यो यसमा चाहिँ प्राइभेट पनि हुनसक्छ, गभर्मेन्ट पनि हुनसक्छ। सो अब हेर्नु पर्यो भने हामीले चाहिँ अब यहाँ हेर्नु पर्यो भने गभर्मेन्ट स्कुललाई चाहिँ 40% छ। यो टोटल भने कति भयो? 40, अनि त्यस पछाडि चाहिँ कति भयो त? यो 5 45 भयो र त्यस पछाडि यो 10 भनेको कति भयो तपाईँको?
55।
लगभग यो टोटल कति भयो भन अब?
टोटल चाहिँ 69%।
69। अब बाँकी कति भयो हाम्रो यहाँ हेर?
31% बाँकी छ।
होइन, 40 प्लस 5 प्लस 14, यो 60% जति भनेको यो माथिको चाहिँ एकैछिन है, यो चाहिँ तपाईँको क ख ग घ, अब 1% भनेको यहाँ के भन्दैछ त? अध्ययन गरेर हकमा अब यो 1% भनेको कुन स्टुडेन्टहरूको लागि छ त? ल्यान्ड फिल्ड जुन चाहिँ अब यो चाहिँ अब यो ल्यान्ड फिल्ड साइड भनेको यो चाहिँ जुन ठाउँमा चाहिँ हाम्रो यो ल्यान्डस्लाइडहरू आइराखेको हुन्छ ठाउँ, I think separate गरेको हुन्छ, उनीहरूको लागि चाहिँ कति पर्सेन्ट हो त? यो 1% हो, ठिक छ। सो यहाँ हेर्नुहुन्छ भने यसमा यो चाहिँ यो माथिको छोडिदिनुहोस् है, यो माथिको 10% अहिले कन्फ्युजन नहुनुहोस्। 40% गभर्मेन्टको लागि हो, 5% चाहिँ यो प्राइभेटको लागि हो। प्राइभेटमा पनि तपाईँहरूले छात्रवृत्तिमा 8 क्लासदेखि लिएर 10 क्लाससम्म पढ्नु भएको छ भने यो चाहिँ 5% सिट तिनीहरूको लागि हो। 14% भनेको काठमाडौँ बासिन्दाको लागि हो र त्यस पछाडि 1% भनेको यो ल्यान्डफिल्ड साइड भनेको साइडको स्टुडेन्टहरूको लागि 1% राखेको छ। अब र यसमा पनि अब यो टोटल भनेको 60% भयो, ठिक छ। यो चाहिँ 40 र यो 45 र यो 15 भनेको 60 भयो। अब 40% जुन अझै पनि बाँकी छ नि, यो 40% जुन बाँकी छ यो भनेको गभर्मेन्ट स्टुडेन्ट हुनु पर्यो र गभर्मेन्ट स्टुडेन्टमा पनि तपाईँको यो कोटाहरू छ, ठिक छ। कोटा भनेको कुन कुन हो त? यहाँ फिमेल कोटा छ, छात्रा भनेको 33% छ यो पर्सेन्ट भनेर देखाइराखेको छ। यो 40%को भित्रलाई यसलाई 40%लाई 100% मानेर त्यस पछाडि यहाँ हेर्नुहुन्छ भने यो 40%को भित्रमा चाहिँ फिमेल भनेको 33% हुन्छ, ठिक छ। त्यसपछि आदिवासी जनजाति भनेको 15% छ, मधेसी छ 12% छ है, खास आर्य छ 17। तर यो भनेको कोटा कतिखेर एप्लिकेबल हुन्छ भन? जब तपाईँहरू गभर्मेन्ट स्टुडेन्ट हुनुहुन्छ अनि मात्र चाहिँ तपाईँहरूलाई यो कोटा पाउँछ। अब तपाईँ प्राइभेट हुनुहुन्छ, प्राइभेटमा मधेसी कोटा लागु हुन्छ त? लागु हुँदैन, बुझ्नुभयो? सो तपाईँहरूले गभर्मेन्टबाट पढ्नु भएको छ र एडिसनल मधेसी हुनुहुन्छ भने तपाईँको, अब म यहाँ अलिकति तपाईँहरूलाई कन्फ्युजन नहोस् है, अब म यहाँ देखाउँछु है। तपाईँ गभर्मेन्ट स्टुडेन्ट हुनुहुन्छ, ठिक छ, गभर्मेन्ट स्टुडेन्ट हुनुहुन्छ, एउटा कोटा तपाईँको के भयो त? गभर्मेन्टको भयो। अर्को भने तपाईँको फिमेल हुनुहुन्छ, अर्को कोटा के भयो त? फिमेलको भयो। यो फर्स्ट कोटा भयो होइन, यो सेकेन्ड कोटा भयो, प्रायोरिटी बढ्दै गयो, यो प्रायोरिटी भयो, यो यसमा पनि तपाईँ मधेसी हुनुहुन्छ, ठिक छ, मधेसी हुनुहुन्छ, यो थर्ड कोटा भयो, थर्ड कोटा, बुझ्नुभयो? सो तपाईँको इनकेस अब 28 मार्क्स आएको छ, सरी यो 28 नभनौँ, अब यो 48 मार्क्स आएको छ, ठिक छ, तपाईँको 48 मार्क्स आएको छ, तपाईँ यो पनि कोटामा हुनुहुन्छ, यो पनि कोटामा हुनुहुन्छ, यो पनि कोटामा हुनुहुन्छ। अब यसमा पनि तपाईँ अपाङ्ग पनि हुनुहुन्छ, ठिक छ, अपाङ्ग पनि हुनुहुन्छ, फोर्थ कोटा, ठिक छ, यो फोर्थ कोटा भइहाल्यो। सो तपाईँको 48 मार्क्स मात्र छ, तपाईँले साइन्सको लागि अप्लाई गर्नुभएको छ, तपाईँ मात्र यो चाहिँ गभर्मेन्ट कोटामा हुनुहुन्छ तर तपाईँ मेल हुनुहुन्छ र तपाईँको 68 मार्क्स आएको छ। सिलेक्सन कसको हुन्छ भन? 48को हुन्छ कि 68को हुन्छ?
48को।
68।
किन 68 हुँदैन? यो कोटा भनेको धेरै म्याटर गर्छ, बुझ्यो? सो यो कोटा भनेको धेरै म्याटर गर्छ। यो 68 मार्क्स भएर चाहिँ तपाईँको सिलेक्सन हुन्छ भनेर हुँदैन। यो कोटामा चाहिँ डिभिजन भएको छ। सो यो तपाईँको कुन कोटामा पर्छ त? यो कोटाहरूको भित्रमा तपाईँ फिमेलमा पनि पर्नुभयो, यो 33% सिटमा इनकेस भित्र पर्दै हुनुहुन्छ भने त्यो मार्क्स भनेको कोटा वाइज चेक गर्ने हो, ठिक छ। सो कोटा वाइज तपाईँको पर्सेन्टभित्रमा पढिराखेको छ कि छैन भनेर हेर्छ। त्यस पछाडि तपाईँको सिलेक्सन हुन्छ। सो नसोच्ने कि म चाहिँ एउटा गभर्मेन्ट मात्र हुँ, मेरो उसको 48 मार्क्स आएको थियो, मेरो 68 मार्क्स आएको थियो, मेरो सिलेक्सन भएन, उसको भइहाल्यो। अब यहाँ धेरै स्टुडेन्टले कम्प्लेन गर्छ कि भित्रभित्र काठमाडौँ मेट्रोमा पनि फेयर इक्जाम भइराखेको छैन जस्तो छ होइन, सोर्सहरू पैसाहरू यता खर्च गरेछ जस्तो छ, तर यस्तो भएको हुँदैन है। काठमाडौँको मेट्रोको इक्जाम नै एउटा यस्तो हो कि मलाई जहाँसम्म लाग्छ सबभन्दा 100% फेयर है, 100% फेयर हुन्छ, ठिक छ। यसमा कसैको सोर्स, पावर, मनी यो सब चल्दैन है, कसैको चल्दैन। सो यसमा चाहिँ भनेको पुरै फेयर हुन्छ, तपाईँहरू नआतिने। मेन भनेको तपाईँको अब कोटाहरू छ, तर मेन भनेको तपाईँहरूको प्रिपरेसन र इक्जाम एकदमै राम्रो गर्ने, त्यस पछाडि अब जे हुन्छ राम्रो हुन्छ, तर टेन्सन नलिने। त यो बुझ्यो होइन?
त्यसो नर्मललाई 80 क्रस गर्नु पऱ्यो।
त्यो तपाईँ हँ?
80 मार्क्स क्रस गर्नु पऱ्यो नर्मललाई त्यसमा।
हो। अब प्राइभेटमा त तपाईँको 5% सिट मात्र छ। 5% भनेको थाहा छ कति हो? 5% भनेको तपाईँको 80वटा सिट म्याक्सिमम् भनेको 80वटा सिट। अब लेट चाहिँ कि 20,000ले अप्लाई गर्दैछ है, 20,000ले अप्लाई गर्दैछ, यसको 20,000मा पनि अब तपाईँको 5% सिट मात्र हुन्छ। सबै यो 20,000लाई पाउने होइन, पाउने भनेको 10,000 जतिले योपालि पाउन सक्छ म्याक्सिमम्। 10,000 पनि 5% स्टुडेन्टलाई मात्र पाउँछ। कति पर्सेन्ट भयो? 10,000मा 5%।
सर। म गभर्मेन्टबाट नि 5देखि 10सम्म पढेँ, अनि यहाँ यता फेरि यो नेपालको सबभन्दा होचो ठाउँ कचनकलबाट, अनि त्यही माथि म आदिवासीबाट, त्यसो भए मेरो कोटा कस्तो हुन्छ होला?
तिम्रो आदिवासी, तिमी गभर्मेन्टबाट पनि छौ र आदिवासी पनि छौ।
अँ, अनि नेपालको सबभन्दा होचो ठाउँ।
सबभन्दा
होचो ठाउँ कचनकवल।
हुन्छ। सो दुर्गम
दुर्गम क्षेत्र भाइ।
हजुर।
क्षेत्रमा छौ भने यो कोटामा कुनमा पर्छ भन मलाई यहाँ।
यो आदिवासीमा पर्छ एउटा।
अनि पिछडिएको क्षेत्र।
ल, एउटा सेकेन्ड ख नम्बरमा पऱ्यो होइन, ख नम्बरमा पनि पर्यो, गभर्मेन्ट पनि पर्यो। सो तिम्रो कोटा भनेको काउन्ट भनेको यहाँ पनि हुन्छ, यो 15%मा तिम्रो यो पनि काउन्ट हुन्छ। त्यस पछाडि गभर्मेन्ट पनि हेर्ने, गभर्मेन्ट त यहाँ छँदैछ, 40% भित्र पर्यो। अब आदिवासीमा 15% भित्रमा तिम्रो काउन्ट हुन्छ, ठिक छ। आदिवासीमा यो 15%मा तिम्रो काउन्ट हुन्छ। यो 15%मा तिम्रो अब हेर्नुपर्छ कि अब यो 40%को लाई 100% भनेर 15%को बिचमा चाहिँ कति स्टुडेन्टहरू छन् देखिन्छ। त्यस पछाडि त्यो 15% सिटमा चाहिँ तपाईँको स्कोर कति छ त्यो अनुसार तपाईँ इनकेस तपाईँ अरू अरू स्टुडेन्टभन्दा बढी हुनुहुन्छ र 15% भित्र पर्दै हुनुहुन्छ भने तपाईँको सिलेक्सन यहाँ हुन्छ, ठिक छ। सो तपाईँको काउन्ट भनेको यो 15%मा हुन्छ, ठिक छ।
ठिक छ सर।
सो यो चाहिँ यसरी छ है। सो तपाईँ यो हेर्नु लिस्ट, यो लिस्टमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न त्यो हेर्नु। र अर्को भनेको धेरै अब स्टुडेन्टहरूलाई प्राइभेटबाट होइन, प्राइभेटबाट छु भने मैले एप्लाई गर्न पाउँछु भने तपाईँले प्राइभेट हुनुहुन्छ तर तपाईँसँग यो छात्रवृत्ति अध्ययन गरेको, अब यो छात्रवृत्ति अध्ययन गरेको छु भनेर कसरी प्रुफ बनाउने, ठिक छ। यो प्रुफ भनेको यो हेर्नु, यहाँ हेर्नुहोस् है, यहाँ अनुसूची 1 भनेको छ, ठिक छ। यही मेन हो कि डकुमेन्ट जुन चाहिँ हामीले बनाउनु पर्छ, जुनले चाहिँ डिसाइड गर्छ हामी चाहिँ गभर्मेन्ट स्टुडेन्ट हो कि प्राइभेट स्टुडेन्ट हो कि। यहाँ प्राइभेटको लागि चाहिँ यो अनुसूची 2 भनेर हुन्छ, ठिक छ। यो अनुसूची 2 यो चाहिँ हाम्रो स्याम्पल दिएको हुन्छ। यो चाहिँ हामीले कहाँबाट फिलअप गर्नुपर्ने हुन्छ त, हाम्रो स्कुलबाट फिलअप गराउनु पर्छ। सो इनकेस तपाईँहरूले अब आफै तपाईँहरू चाहिँ अब तपाईँहरू भन्नुहुन्छ कि म चाहिँ प्राइभेट स्टुडेन्ट हो, तर मैले क्लास 8देखि लिएर 10सम्म 100% स्कलरसिपमा पढेको छु। अब यो पढेको छु भनेर हुन्छ त? हुँदैन।
नाइ।
के गर्नुपर्छ त? अनुसूची 2 बनाउनु पर्छ। के बनाउनु पर्छ? हाम्रो अनुसूची 2। यो चाहिँ कसले साइन गर्छ त? यहाँ प्रिन्सिपलले साइन गरेको हुनुपर्छ, ठिक छ। अनि यहाँ डिटेल्सहरू फिल गरेको हुन्छ, तब तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। कति पर्सेन्टमा? 5%मा तपाईँले फाइट गर्न सक्नुहुन्छ, ठिक छ। यो 5%मा तपाईँले फाइट गर्न सक्नुहुन्छ। क्लियर छ? सो इनकेस तपाईँले यो
अन्त गभर्मेन्ट स्कुलबाट, अन्त गभर्मेन्ट स्कुलबाट छ कुनै पनि स्टुडेन्ट, अनि एउटा म चाहिँ अब गभर्मेन्ट स्कुलबाट हो, अन्त अर्को त कोटाहरू छ नि, त्यसमा अरूमा चाहिँ कसैमा पनि परिनँ। अब मलाई चाहिँ कति पर्सेन्ट सिट बाँकी छ त मेरो लागि?
फेरिदेखि भन त एकचोटि अझै रिपिट गर। तिमी के छौ भन।
म एउटा गभर्मेन्ट स्कुलको स्कुलमा पढेको स्टुडेन्ट हो। 9 9 9 8 10 गभर्मेन्टमा पढेँ।
8 पनि पढ्नुपर्छ तिमीले, 9 10 मात्र पढ्यो हो।
8 पनि पढ्नुपर्छ। हजुर।
क्लास 8देखि 10सम्म। तर अब यो कुरा सुन, तिमी 9देखि 10सम्म पनि छौ भने अप्लाई गर्न सक्छौ है। लास्ट इयर चाहिँ अब तिमीले अनुसूची चाहिँ बनाउन सक्नुपर्छ, बुझ्यौ? अनुसूची 1 बनायो भने यो पनि बनाउनु गभर्मेन्टबाट एप्लाई गर्न सक्छौ, ठिक छ।
सो अब भन, तिमी गभर्मेन्ट छौ, भन, यो 9 10 अब गभर्मेन्टबाट पढेको छौ, अब भन नेक्स्ट।
अनि अरू केही पनि कोटा छैन, अरू कसैमा पनि छैन भने अब मसित कति पर्सेन्ट सिट भयो त? म चाहिँ कति पर्सेन्ट सिटमा लड्न पाएँ त अब?
हो, तिमी अब भनेको कति पर्सेन्ट सिट भनेको अब गभर्मेन्टको मात्र सिट भयो। गभर्मेन्टको सिट कति पर्सेन्ट छ यहाँ हेर?
40%।
40%। 40%मा तिमी पर्छौ ल।
अनि त्यसभित्र पनि त अरू सिटहरू रहेछ नि त, अरू कोटाहरू।
हो, अब यो 40%मा पनि, अब यो 40%मा पनि यो डिफ्रेन्ट कोटाहरू छ। यो कोटामा पढ्यो भने झन् सिलेक्सन हुने चान्स के हुन्छ त? बढी हुन्छ। तिम्रो यो पनि कोटा पर्ने भयो र यसको कोटाको भित्र पनि कोटा पर्ने भयो। सो तिमीहरू चाहिँ अब यसको
यो मधेसी भनेको के हुन्छ दाइ?
हँ? मधेसी भनेको
मधेसी मधेसी भनेको मतलब
यो तिमी मधेस प्रदेश हाम्रो भएको जिल्ला त्यहाँबाट छौ भने, मधेस प्रदेशको भित्रबाट छौ भने तिमी गभर्मेन्टबाट यो चाहिँ हामीले सिडी अफिसबाट गएर बनाउने सर्टिफिकेट हो कि हामी मधेसी स्टुडेन्ट हो भनेर यो सिडी अफिसले बनाइदिन्छ है।
हो।
अनि त्यस पछाडि के गर्ने त हामी यो मधेसी
ए, सिडी अफिसमा गएर यो मधेसीको बनाउनु पर्छ?
हो, मधेसी छौ भने यो डकुमेन्ट बनाइराख्ने, सो that अलिकति कोटा एउटा अझै तिम्रोमा थपिन्छ र तिम्रो फाइट भनेको मधेसीसँग हुन्छ, न कि ओभरअल स्टुडेन्टसँग। त्यो फाइट भनेको जुन कोटा हुनुहुन्छ त्यो कोटाको भित्रको स्टुडेन्टसँग मात्र फाइट हुने भयो, ठिक छ? बाहिरको कोटाको बाहिर स्टुडेन्टहरूसँग फाइट हुनु भएन तिम्रो मेजर हेर्ने भनेको।
सर
त्यो मधेसी राम्रो भयो कि पुरै त्यो राम्रो भयो?
मधेसी राम्रो भयो नि, पुरै किन राम्रो भयो? मधेसीमा यो मधेसी भनेको त एउटा त गभर्मेन्ट स्टुडेन्ट हुनुहुन्छ होइन?
हो।
गभर्मेन्ट स्टुडेन्ट पनि मधेसी मात्र स्टुडेन्टसँग फाइट गर्यो भने त कमै मधेसी हुन्छ नि त। पुरै फाइट गर्यो भने त धेरै कोटाहरू छ, तिनीहरूसँग फाइट गर्नु भनेको त झन् बढी कम्पिटिसन हुन्छ। सो मधेसीको भित्र नै तिमीले फाइट गर्यो भने मधेसीको भित्रैको स्टुडेन्टहरूसँग फाइट गर्न मात्र पाइयो, बुझ्यो? त्यो तपाईँको बेनिफिट भनेको जुन कोटा बढी छ त्यो कोटा जति बढी छ त्यति भित्रैको स्टुडेन्टहरूसँग फाइट हुने हो, बुझ्यो?
सर सर, मधेसमा बस्नेलाई मधेसी कि कसो हो यो?
बुझेँ।
हो, यो मधेस प्रदेशभित्रमा बस्ने जति पनि स्टुडेन्टहरू छ त्यो मधेसी नै हो है।
दाइ, त्यसको लागि मधेसी त्यो केही हुनुपर्छ हो यो मधेसी भनेर?
तिम्रो सिटिजनसिपमा देखेको हुन्छ नि त। सिटिजनसिपमा तिमी कुनै ठाउँमा छौ, तिम्रो प्रदेश, तिमी कुन प्रदेशमा छौ भन त?
म मधेसैमा छु, मेरो सिटिजनसिप भइसकेको छ।
सिटिजनसिप भइसकेको छ, त्यहाँ जान्छ भने सिडी अफिसमा उनीहरूलाई थाहा हुन्छ तिमी मधेसी हो भनेर बनाइदिन्छ, ठिक छ?
सर,
ए।
मधेस
सिटिजनसिप बनाउनु पर्छ?
सिटिजनसिप अनिवार्य छैन, यसको लागि चाहिँ हाम्रो बर्थ सर्टिफिकेट मात्र भयो भने भइहाल्छ, ठिक छ?
ए ल ल।
सो अब मेन भनेको एलिजिबिलिटी क्राइटेरिया भनेको हेर्ने भनेको यही थियो कि तपाईँ गभर्मेन्ट स्टुडेन्ट हुनुहुन्छ भने कुन सिनारीमा तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ। अब म स्याम्पल देखाउँछु ल, यो अनुसूची बनाउने भनेको कसरी बनाउनु पर्छ भनेर। यो गभर्मेन्ट प्राइभेटको यही मेन कुरा भनेको गभर्मेन्ट प्राइभेटकै फाइट हो क्या। त्यो गभर्मेन्ट स्टुडेन्टहरूले यो अनुसूची बनाउनु पर्छ, ठिक छ? यो अनुसूचीमा देखिरहेको छ डिफ्रेन्ट डिटेल्सहरू फिलअप गरेको छ र मेन भनेको यो इमिस कोड हो है। यो इमिस कोड कसले दिन्छ त? स्कुलले दिन्छ, ठिक छ? तपाईँहरूलाई टेन्सन लिनु पर्दैन, फर्म फिलअप गर्ने होला इमिस कोड तपाईँहरूले फिलअप गर्नुपर्ने हुन्छ है।
सर अनि त्यो कहिले दिन्छ यो अनुसूची?
यो सबै फर्म खुल्छ, तिनीहरूलाई अगाडिदेखि अवेर गराएको, यो फर्म खुल्छ त्यतिखेर सबै आउँछ, त्यतिखेर हामी बनाउने, अहिले नबनाउने। अहिले भनेको के गर्ने, हाम्रो प्रिपेयर गरिरहेको छौँ नि त पहिला। अब तिमीहरूलाई जब फर्म खुल्छ यो स्कुलले दिँदैन, यो कहाँ दिन्छ त?
यो स्कुलले दिन्छ?
यहाँ फर्म दिएको छ, यसैलाई डाउनलोड गर्ने अनि अनुसूची एकलाई गएर प्रिन्ट आउट गराउने। यो म ग्रुपमा पठाइदिन्छु तिमीहरूलाई, ठिक छ? यो पिडिएफ पनि पठाइदिन्छु, यो पनि पठाइदिन्छु, तिमीहरू साइबरमा जाने अनि के गर्ने?
त्यो मात्र अनुसूची, त्यो मात्र अनुसूची एकको?
भन। गभर्मेन्ट छ भने यो एकको गर्ने, प्राइभेट छौ भने दुईको गर्ने। प्राइभेटमा पनि तिमी स्कलरसिपमा पढेको छौ भनेर कुरा यहाँ साइन गर्दा धेरैले नपढेर पनि, स्कलरसिपमा नपढेर पनि अब कलेजसँग प्रिन्सिपलले चिनजान छ भने तपाईँहरूलाई छाप लगाइदिन्छ है। त्यो त तपाईँहरूमा डिपेन्ड गर्छ तपाईँहरूले कसरी बनाउनुहुन्छ। इनकेस बनाउन सक्नु भएन भने नअप्लाई गर्ने, ठिक छ? बनाउन सक्नुभयो फेयर नै छ, बेटर छ कि तपाईँ जेन्युन भएर नै एप्लाई गर्नु। इनकेस तपाईँ स्कलरसिपमा पढ्नु नै भएको छैन भने नबनाउनु होला तपाईँले। तर छ कि होइन, मेरो प्राइभेटबाट पढेको छु, मेरो सिचुएसन एकदमै विक छ र मेरो गभर्मेन्ट के अरे मेरो प्रिन्सिपलले डकुमेन्ट बनाइदिन्छ भने त्यो तपाईँमाथि डिपेन्ड पर्छ। तपाईँहरूले बनाउनुहुन्छ भने, बनाउन सक्नुहुन्छ भने एप्लाई गर्ने, बनाउन सक्नुहुन्न भने एप्लाई नगर्ने। तपाईँ एलिजिबल यहीँ क्यान्सल भइराखेको छ भनेको तपाईँहरूले एप्लाई यहीँ तपाईँले एप्लाई गर्न सक्नुहुन्न भन्ने कुरा यो अनुसूची 2 बताउँछ है। तपाईँ प्राइभेट हुनुहुन्छ, यो बनाउन सक्नुभयो भने एप्लाई गर्नु सक्नुभयो, बनाउन सक्नु भएन भने एप्लाई गर्न सक्नु भएन, ठिक छ? क्लियर छ?
अन्त एप्लाई नगरेको स्कलरसिप पाइन्न?
गभर्मेन्ट स्कुल
एप्लाई नगरेको खण्डमा स्कलरसिपमा पाइन्न?
अब अप्लाई नगर्न खण्डमा चाहिँ स्कलरसिप कसरी पाउने त? मैले अब कलेजको इन्ट्रान्स इक्जाम एकदमै बवाल गर्नु पर्यो, ठिक छ? यसमा चाहिँ हामीले कति लिएर आउनु पर्यो त? 90% एबभ लिएर आउनु पर्यो 100% स्कलरसिप पाउनको लागि, या त जिपिए के गर्नु पर्यो? एकदमै राम्रो लिएर आउनु पर्यो, ठिक छ? सो यसमा राम्रो जिपिए आयो भने
अनि काठमाडौँ मेट्रोमा चाहिँ एप्लाई गर्न पाइएन नि त्यो फर्म नभर्ने पार्ट।
अब यहाँ अब यो त पाइएन नि त, कसरी पाइयो भन?
ए।
अब हामी एलिजिबल छैन भने हामीले कसरी एप्लाई गर्ने? पाइएन है। त्यो एलिजिबल क्राइटेरिया भनेको मेन
सर, भनेपछि प्राइभेटको पाउले प्राइभेटको पाउँदैन, प्राइभेटकोले पाउँदैन।
प्राइभेटको मैले भर्खर भने नि तिमीले त्यो अनुसूची 1 बनाउन सक्यो भने तिमीले अप्लाई गर्न पाइयो। गभर्मेन्टले त सबैले पाइयो होइन? गभर्मेन्ट अनुसूची 2, प्राइभेटको लागि अनुसूची 2। गभर्मेन्टले त यो जसरी बनाइहाल्छ गभर्मेन्ट स्टुडेन्टले। प्राइभेट मेन कन्सर्न भनेको प्राइभेट स्टुडेन्ट हो। प्राइभेट स्टुडेन्टले यो डकुमेन्ट साइन गराउन सक्यो भने प्रिन्सिपलसँग तिमीहरूले एप्लाई गर्न पाइयो, नभए पाइएन। अब चान्सेस पनि यसमा कति छ त? हामी धेरै कम्पिटिसन छ, लाइक अब 20,000ले एप्लाई गर्छ भने सिट भनेको 80वटा मात्र हुन्छ। सो यसमा चाहिँ एकदमै कम सिट हुन्छ प्राइभेट स्टुडेन्टहरूको लागि।
दाइ।
सर।
दाइ, म जस्तै म मधेसी हो भने मलाई के के गर्नुपर्छ भने त्यो बनाउनु पर्छ, मधेसी कार्ड बनाउनु पर्छ र अरू के गर्नुपर्छ?
भन। अब डकुमेन्टको कुरा हामी गर्छौँ। हामीले के के डिस्कस गर्यो अहिले भन? एलिजिबिलिटी क्राइटेरियाहरू डिस्कस गर्यो, अब कलेज लिस्ट डिस्कस गरौँ, त्यस पछाडि के के डकुमेन्ट बनाउनु पर्छ हामी अहिले डिस्कस गरौँला, ठिक छ?
सर,
अहिले कलेज लिस्ट हेरौँ।
यो अनुसूची छ नि, अनुसूची एक गभर्मेन्टको लागि त्यो स्कुलले बनाइदिन्छ कि आफैले भर्ने हो?
अँ अँ हो, यो स्कुलले भर्खर देखायो नि स्याम्पल, यहाँ हेर त। यो स्कुलको छाप साप देखिरहेछ, प्रिन्सिपलको सिग्नेचरहरू देखिरहेछ यहाँ।
हजुर।
अनि
हो।
हजुर।
त्यस पछाडि यो हामीले कहाँ कहाँ जानुपर्छ? एजुकेसन डिपार्टमेन्ट जानुपर्छ र अर्को भनेको यो नगरपालिका या एजुकेसन शिक्षा अधिकृत यहाँ देखिरहेछ छाप।
उम्,
हो, शिक्षा अधिकृत शिक्षा अफिस जानुपर्छ, अर्को भनेको स्कुल जानुपर्छ, दुईवटा ठाउँमा भिजिट गर्नुपर्छ। तर
हामी आफै
ए,
अनुसूची 1 को लागि
जानुपर्छ?
गाउँपालिका हुँदा गाउँपालिकामा जानुपर्छ।
हामी चाहिँ गाउँपालिका छ भने गाउँपालिकामा जानुपर्छ, ठिक छ?
अन्त शिक्षा अधिकृत भन्नाले चाहिँ नगरपालिकामा गएर गराए हुन्छ कि वडा कार्यालय?
हो, यो नगर यहाँ हेर न, नगर कार्यालय यहाँ लेखिरहेछ कि छैन यहाँ भन त? ठिक छ।
छ।
हो, यहाँ गएर त्यहाँ लगाउने, ठिक छ। अब यो तिमीहरूलाई अवेर भयो होइन, यो तिमीहरूलाई स्याम्पल नै पठाइदिन्छु ओरिजिनल, तिमीहरू टेन्सन किन लिइरहेको, प्रिमियम ग्रुपमा यो आइहाल्छ ल। तर
हस्।
सर,
तिमीहरूलाई अवेर भयो नि त हामीले यो गराउनु पर्छ। अँ भन।
यो अनुसूची नबनाउँदा केही हुन्छ कि?
के नम्बर, के नम्बर?
अनुसूची नबनाउँदा केही हुन्छ?
अनुसूची नबनायो भने तिम्रो फर्म रिजेक्ट हुन्छ। अब तिमीले यहाँ अपलोड गर्ने अप्सन आउँछ, अहिले म देखाउँछु नि तिमीलाई। अहिले फर्ममा के के फिलअप गर्नुपर्छ अहिले म देखाउँछु ल। तिमीहरू यहाँ हेरिरहेको पहिला भनेको अब कलेज यहाँ हेर त, यो यहाँ देखिराखेको छ तिमीहरूलाई। यो जति पनि कलेजहरू छ नि, यो काठमाडौँको कलेजहरू छ, 174वटा कलेजहरू छ। यो चाहिँ कहाँको त कलेज कहाँको त? काठमाडौँको।
सर, जुनैमा पनि पढ्न पायो कि कसो?
अब यसमा तिमीहरूले हो, जुनमा पनि पढ्न पाइयो, तर मार्क्स राम्रो छ भने जुनमा पनि पढ्न पाइयो। तर तिमीहरूको चोइसको बेसिसमा कलेज प्रायोरिटीहरू सिलेक्ट गर्नुपर्छ, ठिक छ? सो कलेज प्रायोरिटीहरू अब हामीले पुरै अब यही हो, त्यो मेन ट्रिक्स भनेको यही हो कि हामीले चाहिँ जुनमा पनि अप्लाई गर्न पाइयो, पढ्न चाहिँ सबैमा पढ्न पाइएन।
ए।
तिमीहरूलाई सिलेक्सन भनेको कुनै एउटा कलेजमा मात्र अफर दिन्छ, ठिक छ? अब तपाईँहरूलाई यहाँ देखाउँछु ल, कन्ट्रोल एफ गरेँ। अब धेरैको चोइस हुन्छ सेन्ट जेभियर।
दाइ त्यो म डिसाइड गर्छु कि त्यो डिसाइड गर्छ, तिमी कुन क्लासमा पढ्छौ, तिमी कुन कुन कलेजमा पढ्छौ?
त्यो तिमी पहिला फर्म फिलअप गर्ने बेला तिमी प्रायोरिटी दिन्छौ। जसरी यहाँ हेर, 70 नम्बरमा सेन्ट जेभियर कलेज होइन। तिमी फर्म फिलअप गर्ने बेला चाहिँ तिमीलाई भन्छ कि तिमी कुन कुन कलेजमा पढ्न चाहन्छौ भनेर तिमीलाई फर्म फिलअप गर्न लाउँछ, ठिक छ?
उम्।
कतिवटा कलेजको प्रायोरिटी दिन पाइन्छ?
तिमी त्यो हामीले जतिवटा छ सबै हालिदिने हो, ठिक छ?
सबै?
71 74 छ, सबै हालिदिने हो। अब तिमीहरूको सबै हाल्ने हाल्ने भनेको किन हो थाहा छ? किनकि के हुन्छ अब मलाई यहाँ हेर, यही हो कि यो मेन कुरा हो।
किन?
अब यहाँ हेर, म सिकाउँछु तिमीहरूलाई। ल यहाँ हेर, मेरो चाहिँ मार्क्स भनेको 70 मार्क्स आयो, ठिक छ? 70 मार्क्स आयो। मैले चाहिँ दुईवटा कलेज मात्र अप्लाई गरेको छु, ठिक छ? कुन कुन त? सेन्ट जेभियर एउटा गरेको छु, अनि अर्को भनेको मैले जेभियर इन्टरनेसनल गरेको छु। अर्को भनेको कुन गरेको छु त? एकैछिन, जेभियर इन्टरनेसनल गरेको, यो दुइटा गरेको छु, ठिक छ? अब यो मेरो मार्क्स भनेको 70 मार्क्स।
अब कुनै स्टुडेन्टले नसोचे, दुईजना मात्रले एप्लाई गरेको छ, एउटा सिट मात्र छ, एउटा सिट मात्र छ। तिमीले दुईटा कलेजमा एप्लाई गरेको छौ र अर्को भनेको अर्को स्टुडेन्ट छ जुन चाहिँ उसको मार्क्स चाहिँ 65 मार्क्स रहेको छ। यो दुईटा सिट नभनौँ है, दुईटा सिट नभनौँ, कन्फ्युज हुन्छ। सो मल्टिपल सिटहरू छ, सुन्नु, मल्टिपल स्टुडेन्टहरू छ, मल्टिपल सिटहरू छ। तिमीले चाहिँ एप्लाई गरेको, यो ए स्टुडेन्टले एप्लाई भनेको सेन्ट जेभियर मात्र गरेको छ, जेभियर इन्टरनेसनलमा मात्र गरेको छ। अर्को स्टुडेन्ट छ 65 मार्क्सको छ, उसले चाहिँ सेन्ट जेभियरमा पनि भरेको छ, उसले चाहिँ जेभियर इन्टरनेसनलमा पनि भनेको छ, उसले चाहिँ पेन्टागनमा पनि भरेको छ, उसले चाहिँ प्रसादीमा पनि, सरी प्रसादी त अब उता भयो तपाईँको ललितपुरमा। अब यहाँ भनेको अर्को कलेज भनेको अब कुनै कलेज यो बिएस निकेतन भन्दै होइन, यिनीहरूले बिएस निकेतनमा पनि यो चारवटा कलेजमा एप्लाई गरेको छ उसले। तर सेन्ट जेभियर कलेजमा अझै 80 एबभ स्टुडेन्टहरूको सिट फुल भइसकेको छ, यहाँ फुल भइसकेको छ सिट, जुन चाहिँ 70भन्दा बढी मिन्स 80 एबभको जति स्टुडेन्ट छ सेन्ट जेभियर आयो। अनि त्यसपछि जेभियर इन्टरनेसनलमा पनि 75 एबभको सबै स्टुडेन्ट यहाँ फुल भइसक्यो, यो पनि सिट फुल भइसक्यो, ठिक छ। यो पनि फुल भयो, यो पनि फुल भयो। अब यसको चान्स भनेको कता जान्छ? थर्ड कलेजमा जान्छ, तर यसले थर्ड कलेज अप्लाई गरेको छैन, बुझ्यो? थर्ड कलेज अप्लाई गरेको छैन, यो के भयो? रिजेक्ट भयो।
भयो।
तर अब यो 65 मार्क्सको छ, यहाँ सेन्ट जेभियरमा यसले यसको परेन किनकि 80 मार्क्ससम्म थियो, यो परेन। जेभियर इन्टरनेसनलमा 75 मार्क्सको थियो, यो परेन। त्यस पछाडि यहाँ भनेको पेन्टागन कलेज आयो, पेन्टागनमा चाहिँ के भनेको छ, 65 मार्क्ससम्म म लिन्छु। सो यो भनेको पेन्टागनमा यसको के भयो त? सिलेक्सन भइहाल्छ किनकि यसको 65 मार्क्स आएको छ, बुझ्यो? सो यसले के गरेको थियो त? बाटो भएर यसले चारवटा कलेजमा, पाँचवटा कलेज, चार पाँचवटा कलेजमा भरेको थियो। सो that यसो यसरी आउँछ कि जुन टप कलेजहरू छ त्यसमा चाहिँ टप मार्क्स, राम्रो मार्क्स भएको स्टुडेन्टहरूलाई यिनीहरूको पनि ऱ्याङ्किङ छुट्याएको हुन्छ नि त कलेजहरूको। जुन मैले कलेजको लिस्ट देखाइरहेको छु भने यो कलेजको लिस्टमा पनि को को टपमा पर्छ भनेर यो काठमाडौँ मेट्रोसँग ऱ्याङ्किङ हुन्छ, ठिक छ। सो उनीहरू ऱ्याङ्किङको बेसिसमा जुन जुन स्टुडेन्टको राम्रो राम्रो मार्क्स छ तिनीहरूलाई राम्रो मार्क्सलाई राम्रो कलेजमा पठाउँछ, बुझ्यो? सो यहाँ भनेको यो स्टुडेन्ट जुन चारवटा कलेजमा भरेको थियो उसको के भयो त? सिलेक्सन भयो। अब यो ए स्टुडेन्टले बी स्टुडेन्टलाई भन्छ तेरो 65 मार्क्स आयो, तेरो सिलेक्सन भइहाल्यो, मेरो चाहिँ 70 मार्क्स आएर पनि मेरो रिजेक्सन भयो। किन भयो? रिजन थाहा भयो? किनकि उसले चाहिँ दुईवटा कलेज मात्र अप्लाई गरेको थियो, तर यसले बाटो भएर कतिवटा गरेको थियो? चारवटा गरेको थियो। यसमा दुइटामा नभएर नि अर्कोमा भइहाल्यो, बुझ्यो? सो
यस्तो हुन सक्दैन पुरै जति काठमाडौँमा सबैमा गर्न सक्छु।
हो, स्मार्ट स्टुडेन्टले के गर्छ त? सबैमा गरिदिन्छ।
ए त्यस्तो गर्नु पाइन्छ?
सबै गरिदिने हामी हो, ब्लाइन्डली गरिदिने। ब्लाइन्डली गरिदियो भने सिलेक्सन हुने चान्स भनेको हाई हुन्छ। अब हेर, अब तिमीले अब हेर, अब तिमीले अर्को पनि कुरा छ, यहाँ 1देखि लिएर तिमी 174 कलेजबाट देखाइरहेछ, 174 कलेजबाटैमै एप्लाई गर्यो, ठिक छ।
ए
अब मेरो हेर, फर्स्टमा चाहिँ पेन्टागन तिमीले सिलेक्ट गर्यो, सेकेन्डमा चाहिँ तिमीले जेभियर इन्टरनेसनल सिलेक्ट गर्यो, थर्डमा चाहिँ तिमीले सेन्ट जेभियर सिलेक्ट गर्यो, ठिक छ। अब तिनवटा कलेजको इक्जाम्पल मात्र ल्याऊ, ठिक छ। यो वान, यो ए स्टुडेन्टले 70 मार्क्स लिएर आएको छ, उसले चाहिँ पेन्टागनमा पनि एप्लाई गर्यो, जेभियरमा पनि एप्लाई गर्यो, अनि सेन्ट जेभियरमा पनि एप्लाई गर्यो, उसको 70 मार्क्स छ। अब बी स्टुडेन्ट छ है, यहाँ राम्ररी हेर है, बी स्टुडेन्टको पनि 70 मार्क्स छ, ठिक छ। तर यसको कलेज प्रायोरिटी के छ भने यसको चाहिँ सेन्ट जेभियर फर्स्टमा छ, त्यस पछाडि जेभियर इन्टरनेसनल छ, त्यस पछाडि पेन्टागन छ। यसको प्रायोरिटी यसरी छ, ठिक छ। अब यसको पनि 70 मार्क्स छ, यसको पनि 70 मार्क्स छ, तर यसको कटअफ, जेभियर इन्टरनेसनलको कटअफ भनेको कति छ त? जेभियर इन्टरनेसनलको कटअफ भनेको पहिले सेन्ट जेभियरको कटअफ भनेको 80 मार्क्स छ भनेर यसको यसमा परेन। अनि त्यस पछाडि चाहिँ यसको जेभियर, यो के भन्छ, जेभियर इन्टरनेसनलको कटअफ हाम्रो 75 छ भने यसमा पनि भएन। तर पेन्टागनको कटअफ कति छ त? 70 मार्क्स छ, ठिक छ। 70 मार्क्स छ भने यो एलिजिबल भयो है, ए नम्बर पनि भयो, बी नम्बर पनि एलिजिबल भयो किनकि 70 कटअफ छ। तर सिट एउटै छ, सिट एउटै छ, कसले पाउँछ? सिट एउटै छ, कसले पाउँछ पेन्टागनमा?
बीले पाउँछ।
बीले पाउँछ?
एले पाउँछ कि?
होइन, एले पाउँछ।
एले पाउँछ किनकि प्रायोरिटी उसले फर्स्टमा दिएको छ नि त, यो त बीले त पेन्टागन लास्टमा दिएको छ, बुझ्यो? सो कसले पाउँछ त? एले पाउँछ होइन?
एले।
हो, अब बुझ्यो, ट्रिक्स बुझ्यो?
हजुर।
हो, अब हामीले चाहिँ फर्म फिलअप गर्दाखेरि हाम्रो क्यापेबिलिटी, हाम्रो प्रिपरेसन, हामीले हाम्रो कतिको हाम्रो क्षमता त हामीलाई थाहा छ नि त होइन? हामीले एसी दियो, ल तिमीहरू के दियो त? एससी दियो।
एसीमा तिमीहरूको एक्सपेक्टेसन कति छ भन? तिमीहरूले जिपिए कति लिएर आउँछौ? 3 पोइन्ट कति छ भन?
3.8।
ल, 3.8 छ। अब एकजनाको यो ए को तिमीले यति लिएर आउँछौ, होइन? अब बीले तिमीले आफै पढेको है, यो चाहिँ म अब चिटिङ सिटिङ गरेको म कन्सिडर सिनारियो गरिराखेको छैन। एकजनाले 3.6 लिएर आयो। अब यो स्टुडेन्टको प्रिपरेसन भनेको अब यसले चाहिँ 100% काठमाडौँ मेट्रोको लागि प्रिपेयर राम्ररी गरेको छ, यसले पनि काठमाडौँ मेट्रोको लागि 100% प्रिपेयर गरेको छ। अनि अर्को सी पनि छ जुनले चाहिँ 3.4 लिएर आयो, यसको प्रिपरेसन भनेको 50% छ। अब यो स्टुडेन्टको जुन चाहिँ यो राम्रो गरेको छ, यिनीहरूले 100% प्रिपेयर गर्छ, यिनीहरूले चाहिँ टप कलेजमा राख्न पाइयो, किनकि यिनीहरूको हाम्रो क्षमता हामीलाई थाहा छ नि त। मैले एकदमै कन्फिडेन्स छु, म त 100% पुरै प्रिपेयर्ड छु भनेर यस्तो छ भने तपाईँहरूले टप कलेज टपमा राख्नु पर्यो प्रायोरिटीमा, होइन? फर्स्टमा हामीले सेन्ट जेभियरै राखिदियौँ, सेकेन्डमा चाहिँ अब केएमसी राख्यो, होइन, ट्रिनिटी राख्यो, होइन, यसरी टप राख्यो, किनकि हामीले कन्फिडेन्स थाहा छ हामीलाई, हो कि होइन? हामी राम्रो स्टुडेन्ट पनि हो, हामीले चाहिँ प्रिपरेसन पनि राम्रो गरेछ भने हामी कन्फिडेन्टली यो राख्ने, तर ओभर कन्फिडेन्ट नहुने है। अब जुन स्टुडेन्ट अब यहाँ 3.6 छ, हामीले 50% मात्र प्रिपेयर गरेको छ भने हामी सेन्ट जेभियर यिनीहरूसँग कम्पिटिसन गर्ने त हामी सेन्ट जेभियर राख्ने फर्स्टमा? नराख्ने, किनकि हामीलाई स्कलरसिप चाहिएको छ, हामीलाई 100% स्कलरसिप चाहिएको छ, 100% स्कलरसिप चाहिएको छ। त्यसको लागि के गर्ने त? हामी हाम्रो आफ्नो क्यापेबिलिटी अनुसार हामी चाहिँ पेन्टागनलाई पहिला राखिदिने, होइन, या त हामी अरू अरू XYZ कलेजलाई राखिदिने फर्स्टमा, होइन, जुन चाहिँ टपमा छैन। अब टप ऱ्याङ्किङ कलेजहरू कुन कुन छ सबै कुराहरू हामी कहाँ राखिदिन्छौँ त? हाम्रो वेबसाइटमा ऱ्याङ्किङको बेसिसमा हामी राखिदिन्छौँ, तपाईँलाई टेन्सन लिनु पर्दैन, हामीहरू लिस्ट पनि सेयर गरिदिन्छौँ। अनि त्यस पछाडि चाहिँ कुन ऱ्याङ्किङको बेसिसमा, अहिले चाहिँ हामी चाहिँ अब लिस्टिङ यो चाहिँ ऱ्याङ्किङको बेसिसमा छैन, तर कलेजहरू यहाँ लिस्ट गरिदिएको छौँ, तपाईँहरू गएर हेर्नु होला, वेबसाइट भिजिट गर्नु होला। तर ऱ्याङ्किङ कुन कुन कलेज टपमा छ भनेर यो सबै कुराहरू चाहिँ हामी तपाईँहरूलाई प्रिमियम ग्रुपमा हालिदिन्छौँ, ठिक छ? सो यो यति थाहा भयो भने
सर कसरी हेर्ने?
यो कसरी हेर्ने भनेर यो प्रिमियम ग्रुपमा हालिदिन्छौँ, तपाईँहरूले प्रिमियम मेम्बरसिप लिनु होला, त्यही भएर भन्दैछु तपाईँहरूलाई। यो भनेको टिप्स एन्ड ट्रिक्स नै हो, मेन इम्पोर्टेन्ट कुराहरू। अनि फर्म भर्ने बेला तपाईँहरूले मेरो भिडियो राम्ररी हेर्नु भएको छैन, तपाईँहरू यो एक एक कुराहरू अब्जर्भ गर्नुभएको छैन, लजिकली गर्नुभएको छैन फर्म भने रिजेक्सन हुने 100% चान्स छ। यो लिस्टहरू सबै हामी कहाँ प्रोभाइड गर्छौँ त? हाम्रो प्रिमियम मेम्बर ग्रुपमा। प्रिमियम मेम्बर ग्रुप जोइन गर्नको लागि मैले फेरि फेरि एकचोटि बताइदिएँ, प्रिमियम मेम्बरसिप तपाईँहरूले लिइहाल्नु। हेर्नु, तपाईँहरूलाई यो यत्रो ट्रिक्स एन्ड ट्रिक्स तपाईँहरूले बुझिसक्नु होला, आइडिया भइहाल्यो। विशाल दाइले जुन बताइराख्नु भएको छ त्यो कुन लेभलको बताइराखेको छु डिटेल्सहरू। सो यहाँ चाहिँ तपाईँहरूले यो प्रिमियम मेम्बरसिप लिइहाल्ने है। तिमीहरू चाहिँ यो पैसाको अहिले मुख नहेर्ने, यो तिमीहरूलाई लाइफ टाइमको लागि नै हुने हो। यो चाहिँ एउटा स्कलरसिप होइन कि तपाईँहरूको +2 पछाडि पनि जति पनि स्कलरसिपहरू पनि छ त्यसको लागि पनि तपाईँहरूलाई हेल्प सपोर्ट पाइन्छ। मल्टिपल स्कलरसिप ग्रुप्सहरू हाम्रो छ। त्यही भएर भनिरहेको छु, तपाईँ चाहिँ लिनुहुन्छ भने लिनु, नलिनु भयो भने पनि तपाईँहरू भिडियो चाहिँ हेरिराख्नु, तर चाहिँ फुल जुन एक्सेस पाउनुहुन्छ प्रिमियमको तपाईँहरू पाउनु हुँदैन, तपाईँलाई स्ट्रगल गर्नुपर्छ। अब स्ट्रगल अब गर्नु छ भने ठिकै छ, स्ट्रगल गर्नु केही छैन। र मेन छ कि तपाईँहरू चाहिँ जहाँबाट पनि गर्नुहोस् तर राम्ररी गर्नुहोस्। र तपाईँहरूलाई जुन जुन लजिकल कुराहरू छ, जुन जुन मैले बताइराखेको छु, त्यो एक एक कुराहरू ध्यान राखेर हामीले पछि गएर फर्म फिलअप गर्नुपर्ने हुन्छ, ठिक छ। अब यो चाहिँ म जति कुराहरू बताइराखेको छु नि, यो कुरा कुन सिनेरीमा हुन्छ भन? जब हाम्रो इन्ट्रान्स इक्जाम हुन्छ, ठिक छ। यदि इनकेस इन्ट्रान्स इक्जामै क्यान्सल गरिदियो भने हाम्रो चाहिँ के हुन्छ त? सिटिबिटीको थाहा छ? सिटिबिटीको थाहा छ? हाम्रो जिपिएको बेसिसमा हुन्छ होइन?
थाहा छ।
इक्जाम हुँदैन, इक्जाम हुँदैन। अब यसमा सिटिबिटीको जिपिए 6.3.6 भएको र 3.8 भएको सिलेक्सन कसको हुन्छ भन?
3.8।
हुँदैन। कसको हुन्छ?
हुँदैन।
जुनले चाहिँ स्मार्ट प्रायोरिटी सिलेक्ट गरेको हुन्छ है, जुनले चाहिँ प्रायोरिटी राम्ररी सिलेक्ट गरेको हुन्छ, फर्म फिलअप राम्ररी गरेको हुन्छ, उसको सिलेक्सन हुन्छ, बुझ्यो? सो यो चाहिँ स्मार्ट भन्दैछ कि म 3.8 ल्याएँ, 3.9 ल्याएँ मेरो हुन्छ भने त्यसरी होइन, जसले स्मार्टली फर्म फिलअप गरेको छ त्यसको सिलेक्सन हुन्छ, बुझ्यो? हो, सबै खेल के को छ त? स्मार्ट वेमा फर्म फिलअपको है। सो रिजल्टमा तपाईँले 4 जिपिए लिएर आउनुभयो, तपाईँको सिलेक्सन नहुने चान्स पनि हुन्छ। सो त्यति कन्फिडेन्ट ओभर कन्फिडेन्ट नहुने। मेन भनेको के हुने त? हामीले लजिकली हामीले राम्ररी सबै कुराहरू बुझेर गर्नुपर्ने हुन्छ र यो सबै कुराहरू बुझाउने काम इजी माई लर्निङले तपाईँहरूलाई गर्छ, टेन्सन लिनु पर्दैन है। यति कुराहरू बुझ्यो? मैले सबै कुराहरू अहिले बुझाएको सबै बुझाएको छ सबले?
Yes sir.
Sir.
अँ भन ल, ओके, अँ भन।
त्यो वीरगन्ज मेट्रो स्कलरसिपको पनि कलेज हेराउनु न।
के को कलेज?
वीरगन्ज मेट्रो स्कलरसिपको।
यसको कलेज म नेक्स्ट वीरगन्जको टक जब कुरा गर्छु त्यतिखेर देखाउँछु, हुन्छ? अहिले हामी काठमाडौँको कुरा गरौँ न। अहिले फेरि नेक्स्ट सेसन आउँछ वीरगन्ज मेट्रोको, अनि त्यतिखेर सबै कलेज देखाउँछौ है। सो अझै अहिले अहिले अर्को क्लास छ, सो हामी अलिक अब छिटो कभर गरौँ।
सर।
ल भन, एकचोटि भन, के भन।
सर, एउटा यो काठमाडौँमा एप्लाई गर्ने, अब काठमाडौँमा भएन भने अनि सब मेट्रोमा एप्लाई गर्ने नि?
हो, सबैमा एप्लाई गर्ने, जहाँ जहाँ अप्सन छ त्यहाँ त्यहाँ एप्लाई गर्ने, हामी किन छोड्ने कुनै पनि, होइन?
ए
सबैमा एप्लाई गर्ने।
अनि तपाईँले त्यो भन्नुभयो नि।
सो सबैमा सुन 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 सुन, अब मेरो कुरा सुन, सबैमा एप्लाई गर्न पाउँछ, तर अब भन, यो मलाई भन एउटा कुरा, तिमीहरू चाहिँ अहिले काठमाडौँमा छौ होइन, अनि वीरगन्जमा फेरि तिमी गएर भन्छौ कि होइन म वीरगन्जमा गएर अप्लाई गर्छु, त वीरगन्जको सबै कुराहरू बुझ्नु पर्यो, उसको प्रोसेसहरू के छ होइन।
काठमाडौँ काठमाडौँ पनि गर्न पाइन्छ?
काठमाडौँको त बुझ्यो, वीरगन्जको बुझ्नु पर्यो। अब वीरगन्ज बुझ्दाखेरि तिमीलाई थाहा हुन्छ कि अरे यार काठमाडौँको त सबभन्दा अगाडि फर्स्टमा इक्जाम हुँदो रहेछ, यसको इक्जाम भनेको 2 महिना पछि हुन्छ, जहाँ एडमिसन गराएर यसको प्रोसेस हुन्छ। तपाईँ अब के गर्नुहुन्छ, म सोच्नुहुन्छ कि म काठमाडौँको बासिन्दा हो, म वीरगन्ज गएर पढ्छु भनेर पहिला त तपाईँले त्यो सोच्नु हुँदैन वीरगन्जमा गएर पढ्छु, किनकि त्यहाँ गएर पहिला एडमिसन गराउनु पर्छ। एडमिसन भइसकेको केही टाइम पछाडि तपाईँको इक्जाम हुन्छ 2 महिना पछाडि, अनि त्यस पछाडि नाम निस्क्यो भने त्यही स्कलरसिप यहाँ दिइहाल्छ। यहाँ के हुन्छ कि कलेजले पहिला let's say कि 30,000 लिएर एडमिसन गर्यो, अब त्यो इक्जाम 2 महिना पछाडि भयो, त्यस पछाडि यो नाम निस्क्यो भने यो पैसा तपाईँको फिर्ता हुन्छ होइन, रिटर्न हुन्छ। भएन भने अब यहाँ फुल पेमेन्टमा तपाईँले कन्टिन्यू गर्नुपर्छ पढाइ। सो यहाँ भनेको फिक्स हुँदैन। सो त्यही भएर काठमाडौँ मेट्रोले बढी फोकस गर्ने रिजन छ कि यहाँ चाहिँ इक्जाम हुन्छ, इक्जाम भएपछि एडमिसन हुन्छ। सो धेरैले के गर्छ त ब्याकअप लिएको हुन्छ, ब्याकअप प्लान। धेरैले के गर्छ कि मैले पेन्टागनमा एडमिसन गराइहालेँ पैसा दिएर, अनि पछितिर काठमाडौँ मेट्रोको रिजल्ट आयो भने काठमाडौँ मेट्रोको रिजल्टमा मेरो नाम निस्क्यो भने हामी के गर्ने त यसलाई छोडेर यसमा एडमिसन गराउने। तर यसमा चाहिँ अब धेरै स्टुडेन्टले 10K pay गरेको हुन्छ, 20K pay गरेको हुन्छ, यो पैसा अब फिर्ता आउने चान्स चाहिँ हुँदैन। अब काठमाडौँ मेट्रोले भनेको हुन्छ तपाईँहरू कुनै हालतमा जबसम्म काठमाडौँ मेट्रो स्कलरसिपको इनकेस एप्लाई गर्दै हुनुहुन्छ, जबसम्म रिजल्ट आउँदैन तपाईँहरूले एडमिसन नगराउनु होला। तर नगरायो भने let's say कि अब तपाईँले 2 महिना 1 महिना वेट गर्नु, 35 डेज वेट गर्नुभयो र तपाईँको कलेज स्टार्ट भइसकेको छ, कलेज अलरेडी स्टार्ट भइसकेको छ र तपाईँहरूले काठमाडौँ मेट्रोको लागि पर्खिराख्नु भएको छ, यहाँ रिजल्ट तपाईँको नाम निस्केन भने यो कलेज जुन छ नि, यो कलेजले एक लाख लिइराखेको छ नि, यसले 1.5 लाख लिन्छ पछि गएर, बुझ्यो? सो हामी चाहिँ के गर्नुपर्ने हुन्छ त स्मार्ट वेमा पहिला चाहिँ ब्याकअप प्लान रेडी गर्नुपर्छ, बुझ्यो? एकदमै ओभर कन्फिडेन्स छ भने यो ब्याकअप प्लान लिने हो। धेरै ओभर कन्फिडेन्स नहुने, एकदमै कन्फिडेन्स छ कि होइन म नाम निकालिहाल्छु भने त्यस्तो छ भने तपाईँहरूले ब्याकअप प्लान नलिए नै हुन्छ। तर एकदमै तपाईँले होप अलिकति कमै छ भने तपाईँ चाहिँ ब्याकअप प्लान लिइराख्नु। यो ओभर कन्फिडेन्स स्टुडेन्टको नाम निस्किँदैन 100%। अनि यही गरेर स्टुडेन्टहरू
अब काठमाडौँ मेट्रोबाट चाहिँ स्कलरसिपमा नाम निस्क्यो भने पैसा काठमाडौँ मेट्रोभित्रको कलेजमा पनि पैसा फिर्ता हुन्छ कि नै? पहिला हामीले अब कुनै कलेजमा चाहिँ एडमिसन गऱ्यौँ भने।
हो। अब हेर, अब अर्को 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 कुरा, अब तपाईँहरूले पेन्टागनमा तपाईँले एडमिसन गराइसक्नु भएको छ अनि पेन्टागनलाई फर्स्ट प्रायोरिटीमा दिनुभएको छ। काठमाडौँ मेट्रोमा पेन्टागनमा नाम निस्क्यो, यसले चाहिँ 5K तपाईँको लिएको छ, यसले के गर्छ त रिटर्न गरिदिन्छ, ठिक छ?
हजुर। ए।
सेम कलेजमा भयो भने रिटर्न गरिदिन्छ, अर्को कलेजमा भयो भने यसले रिटर्न गर्दैन। अब यो झगडा गर्न नजाने तपाईँहरू आफै कुरा हो। त्यही भएर तपाईँहरू पहिला कन्डिसन राखिहाल्ने कि मेरो काठमाडौँ मेट्रोमा मैले एप्लाई गरेको छु, मेरो पैसा फिर्ता गर्नुहुन्छ नाम निस्क्यो भने भनेर कुरा गरिहाल्ने। पछितिर डिस्कसनको फेभर नभए त्यो डकुमेन्टेसन बनाइहाल्ने, मलाई साइन गरेर दिनु, मेरो पैसा रिटर्न गर्नु छ भनेर। पछि गएर धेरै स्टुडेन्टले कम्प्लेन, विशालले मेरो पैसा रिटर्न गराइदिनु।
ए।
अब धेरै कलेजले रिटर्न पनि भनेर गराइदिए, तर त्यस्तो छ कि धेरै कलेजहरू मान्दै मान्दैन, ठिक छ? अब धेरै धेरै कलेजमा यस्तो यस्तो पनि भएको थियो, काठमाडौँ मेट्रोमा नाम ननिस्केर अब लास्टमा गएर जुन कलेजले 1 लाख रुपियाँ लिइरहेको थियो, अब त्यो उनीहरूलाई त भाउ खान्छ नि त, अब यिनीहरूको नाम निस्केन अप्सन छैन, एडमिसन त गराउँछ भनेर 1 लाखको ठाउँमा 2 लाख माग्छ।
उम्,
अब त्यस्तो स्टुडेन्टहरूलाई पनि मैले डिस्काउन्ट गराएर 70Kसम्म पनि गरेको थिएँ।
ए।
लास्ट इयर भनेको इजी माइलानको जति पनि स्टुडेन्टहरू थियो उनीहरूलाई कुनै न कुनै वेबाट स्कलरसिप उनीहरूलाई दिलाएको थियो। धेरैको 50K बचाएको थिए, धेरैको 60K बचाएको थिए, धेरैको 25K बचाएको थिए। सो यो बच्नु भनेको उनीहरूले केही प्रिमियम मेम्बरसिप लिएको थियो होइन, अब 2K invest गरेर यिनीहरूलाई 50K 60K बाँचिरहेको छ भने त्यो ठुलो कुरा हो। अब इजी my लर्निङको विशाल दाई फाउन्डर हुनुहुन्छ, विशाल दाईले एकचोटि कल गर्नु छ, कलेजलाई रेफर गरेको छ हाम्रो स्टुडेन्ट हो भनेर भन्यो भने उनीहरूले डिस्काउन्ट दिइहाल्छ, ठिक छ? सो त्यो कुराहरू सुन्छ तिमीहरूको, तपाईँको आफ्नै पनि अब कुनै यस्तो हुन्छ नि त, मेरो अङ्कल हुनुहुन्छ, अङ्कलको एबिसी कलेजमा लिङ्क छ होइन। अब यो अङ्कल मेरो यहाँको चिनेको हुनुहुन्छ, म सेल्फमा गयो भने, एक्लै गयो भने उसले 1 लाख रुपियाँ भनिरहेको छ। त्यही अङ्कललाई लिएर गयो भने रेफरबाट अङ्कलले केही भनिदियो भने हामीलाई 60Kसम्म पनि गरिदिन्छ। सो यहाँ जता पनि एडमिसन गराउँदाखेरि काठमाडौँमा के हुन्छ कि रेफरबाट र इनकेस तपाईँको चिनजानको छ भने अलिक बढी डिस्काउन्ट गरिदिन्छ। इनकेस तपाईँको इन्ट्रान्स इक्जाम होइन, इन्ट्रान्स इक्जाम बिग्रेको पनि छ भने तपाईँहरूलाई अब कनेक्सन छ भने अलिकति मिलाएर एडमिसन भइहाल्छ, बुझ्यो? सो त्यो कुरा हुन्छ। अब तिमीहरूको कोही छैन, एकदमै कोही छैन भने विशाल दाई छ है। त्यो विशाल दाईले सम्झिँदा हुन्छ। विशाल दाईले प्रिमियम मेम्बरसिप हुनुहुन्छ भने तपाईँहरूलाई हेल्प सपोर्ट त्यतिखेर गरिहाल्छ, टेन्सन नलिने है।
सर।
त्यति चाहिँ हामी गर्न सक्छौँ। सो यो कुरा भयो।
सर, यो
अब हामीले भन।
यो मतलब रिजल्ट आइसकेपछि एडमिसन गरेर अनि त्यस पछाडि फर्म कहिले खुल्छ? अनि यो मतलब पहिले एडमिसन गर्नुपर्छ कि कलेजमा कि नगरिकन बसेर एन्ट्रान्स इक्जाम दिने?
हो, काठमाडौँ मैले त्यही भने, काठमाडौँ मेट्रोमा चाहिँ एडमिसन नगराएर पनि तपाईँहरूले वेट गर्ने। यो काठमाडौँ मेट्रोको रिजल्ट आयो भने काठमाडौँ मेट्रोले आफै सेन्ट जेभियरमा नोमिनेसन लेटर आउँछ। नोमिनेसन लेटरमा सेन्ट जेभियरमा नाम निस्केको छ भने सेन्ट जेभियरमा गएर एडमिसन गराउने, ठिक छ? डाइरेक्ट कलेजको एडमिसन नगराए नै हुन्छ। तर तपाईँहरूलाई एकदमै डाउट छ कि होइन, मेरो प्रिपेरेसन त्यति राम्रो नै छैन, मेरो रिजल्टहरू मैले इक्जाम त दिएको छु तर रिजल्ट बिग्रेको हुनसक्छ होइन, इक्जाम दिएर आएपछि त थाहा हुन्छ नि त। सो त्यतिखेर लाग्छ कि मेरो इक्जाम एकदमै वर्स गएको छ भने तपाईँहरूले ब्याकअप लिइराख्ने। इनकेस काठमाडौँ स्कलरसिपमा नाम निस्क्यो भने हामी चाहिँ एडमिसन गराएको अब हल्का 5-5 हजार 10,000 रुपियाँ दिएर एडमिसन गराएको छौँ भने पनि हाम्रो त्यो फिर्ता हुने सिचुएसन छ भने फिर्ता गराउनु गर्ने कन्डिसन कुराहरू गरेर राख्ने। सो मेरो भन्नु मतलब छ कि तपाईँको इक्जाम राम्रो भएको छ भने एडमिसन नगराउने, इक्जाम राम्रो भएको छैन भने एडमिसन गराइराख्ने, बुझ्यो?
ए सर, एक्जाम पछाडि चाहिँ के कसो, इन्ट्रान्स इक्जाम दिइसकेपछि?
हो, इक्जाम इन्ट्रान्स दिएपछि तिमीलाई थाहा हुन्छ नि, अब्जर्भ गर्छौ नि तिमी। रिजल्ट आउने टाइम भनेको तिम्रो 5 दिनदेखि लिएर 7 दिनको भित्रमा रिजल्ट आइहाल्छ। फर्स्ट नोमिनेसन आउँछ, त्यसपछि सेकेन्ड नोमिनेसन आउँछ, थर्ड नोमिनेसन आउँछ। यहाँ हेर है, म यहाँ देखाउँछु तिमीहरूलाई। यो हेर, देखिरहेछौ? Nomination, second nomination, final nomination देखिरहेछ?
देखिरहेको छौँ सर, देखिरहेको छौँ।
हो, थ्री थ्री लेभलमा आउँछ। सो यो रिजल्ट भनेको यो 5 दिनदेखि 7मा फर्स्टमा आउँछ, त्यसपछि फेरि 5 दिन अझै टाइम लिएर सेकेन्ड नोमिनेसन आउँछ, फेरि 5 दिन थर्ड नोमिनेसन, 15 दिनमा यो रिजल्ट आउँछ। बुझेको बुझेन? अनि 15 दिनमा के हुन्छ त? फर्म फिलअप प्रोसेसहरू हुन्छ, इक्जामहरू हुन्छ। टोटल ड्युरेसन भनेको 30 डेज भइरहेको छ कि छैन? 35, 30 to 35 days। यो लामो ड्युरेसन हुन्छ। सो स्टुडेन्टहरू एकदमै आत्तिएको हुन्छ, के हुन्छ हुँदैन, धेरै टेन्सन हुन्छ। त्यही भएर के गर्ने त, अहिलेदेखि सेल्फ स्टडी गर्न थालिहाल्ने या त यहाँ इजी my लर्निङको प्रिमियम मेम्बरसिप लिएर यो प्रिपरेसन गरिराख्ने, ठिक छ? सो मैले अहिले भनेको, म फटाफट अर्को क्लास छ है। म अब यो एलिजिबिलिटी क्राइटेरिया डिस्कस गरेँ, लिस्ट कलेज हेराएँ, सिट डिभिजन मैले यो सिट डिस्ट्रिब्युसन पनि मैले बताइदिएँ, फर्म ओपनिङ डेटहरू पनि मैले बताएँ, डिस्कस, डकुमेन्ट रिक्वायर्ड के के छ भनेर। यो कुराहरू हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ है। अझै अझै पनि धेरै कुराहरू छ जुन चाहिँ हामी डिस्कस गर्छौँ। कुन कुन डकुमेन्ट रिक्वायर्ड छ यो हेरौँला, फर्म फिलअप प्रोसेस पनि अर्को भिडियोमा हेरौँला। अब यो इन्ट्रान्स इक्जाम डेट भनेको पनि मैले भनिसकेँ तपाईँहरूलाई। फर्म फिलअप गरेको लगभग 10 दिन पछाडि चाहिँ इक्जाम इन्ट्रान्स डेट सबै आइहाल्छ। अनि how to prepare मैले भनिहालेँ, तपाईँको क्लास 10कै भित्र आउँछ है। क्लास 10कै भित्रमा तपाईँहरूले गभर्मेन्ट स्कुलको बुक चाहिँ मजाले पढिदियो भने आइहाल्छ। नभए यो हाम्रो प्रिपरेसन क्लासेसहरू, हामीले इजी my लर्निङको आफ्नो बुक्सहरू पनि छ, हामीले बनाएको छौँ है। सबै तपाईँहरूलाई देखाउँछ, जो हामीले मेन मेन कभर गरेको इन्ट्रान्सहरू फोकस गरेर हामीले बनाएको छौँ। सो तपाईँहरू चाहिँ के गर्नु होला त, इजी my लर्निङको पनि बुक्सहरू डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। हामीले बुक्सहरू कहाँ राखिदिएको छु त, माई कोर्समा। इनकेस तपाईँहरूले कोर्स इनरोल गर्नुभएको छ भने यसरी आउँछ। अनि तपाईँहरूले के हुन्छ त, यहाँ फ्री ब्रिज कोर्स राखेको छौँ। यहाँ तपाईँहरूले यहाँ ब्रिज कोर्सको बुक्सहरू छ, यो फ्रीमै तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ है। यहाँ भ्यू बुक्समा क्लिक गर्नु होला, यो बुक्सहरू पनि पढ्नु होला। र अर्को भनेको क्विजेसहरू भनेर छ, my quizzes भन्ने छ। My क्विजेसमा यहाँ हेर्नुहुन्छ भने तपाईँहरूको यो सबै 100 कति छ त, 177 सेट छ, जसमा चाहिँ हामीले मेजर फोकस भनेको काठमाडौँ मेट्रो स्कलरसिपको क्विजेसहरू हामी गरौँला। सो यहाँ जिकेको सबै सबै क्विजेस हरेक टाइपको।
सर, यहाँको यो छ नि सेटहरू अलिक गाह्रो गाह्रो हुन्छ कि?
अब यहाँको सिटहरू काठमाडौँ मेट्रोको यहाँ हेर, अब यहाँ कहाँ छ काठमाडौँ मेट्रोको प्रिपेयर गरेको छौ कि आउट अफ काठमाडौँ मेट्रो? यो काठमाडौँ मेट्रोको केही क्वेसन्सहरू गाह्रो गाह्रो होला त हामीले यस्तो गरेको छौँ, तिमीहरूलाई गाह्रो सजिलो सबै राखिदिएको छौँ।
काठमाडौँको।
यहाँ टोटल सेट भनेको यहाँ हेर्छौ भने 13, 14, 15वटा छ।
र लास्ट इयरको दुईवटा क्वेसन्सहरू पनि छ, 81, 82। यो 82को केही क्वेसन्सहरू अपडेट हुन बाँकी छ है। सो यो यति तिमीहरूले गर्यो भने, अब यहाँ यो यति गर्यो भने तिमीहरूको काठमाडौँ मेट्रोको पनि प्रिपरेसन हुन्छ, साथसाथै तिमीहरूको कलेजको पनि प्रिपरेसन हुन्छ। त्यो मिक्स गरेर क्वेसन राखिदिएको छ है। सो तिमीहरूलाई यति गर्यो भने तिमीहरू चाहिँ यो इन्ट्रान्सको लागि पनि रेडी हुन्छौ कलेजहरूको, अनि त्यस पछाडि चाहिँ स्कलरसिपहरूको पनि रेडी हुन्छ है।
सर काठमाडौँको मात्र गर्दाखेरि पुग्छ त्यहाँ भएको सेटहरू?
टेन्सन नलिने। काठमाडौँ मेट्रो हो, यहाँको यति गऱ्यो भने पुग्छ र त्यस पछाडि एडिसनल पनि तिमीहरूको हामी अझै पनि सेटहरू केही अझै एड गर्न बाँकी छ तिमीहरूको एक्स्ट्रा, जुन चाहिँ अब त्यति कभर गरेर पनि भइहाल्छ। र यो क्विज
हुन्छ।
सर, यो सबै
कसरी प्ले गर्ने भने भन।
यो सबै इङ्ग्लिस मिडियममा हुन्छ बो?
इङ्ग्लिस नेपाली दुइटै हुन्छ, तर एपमा चाहिँ हाम्रो इङ्ग्लिसमा अहिले राखेको छौँ है। सो तपाईँहरू चाहिँ अब यसमा चाहिँ इङ्ग्लिस मिडियममा मात्र छ, नेपाली मिडियममा अब यसमा कन्भर्ट गर्न तिमीहरू सक्छौ। एआईहरू हामी सिकाउँछौँ केही टाइम पछाडि होइन। तिमीहरूलाई चाहिँ यसरी क्वेसन्सको एन्सरहरू पनि सबमिट गरे पछाडि तपाईँले सिलेक्ट गरेको एन्सर के थियो, करेक्ट एन्सर के हो होइन, कतिवटा क्वेसन्स तपाईँले एटेम्प्ट गर्नुभयो, कतिवटा स्किप गर्नुभयो, कतिवटा करेक्ट भयो, इनकरेक्ट भयो, त्यो सबै कुराहरू तपाईँलाई देखाउँछ है यहाँ। सो यो चाहिँ बेनिफिटहरू एपमा।
अनि इन्ट्रान्समा
भन।
अनि इन्ट्रान्समा दुवै मिडियमबाट आउँछ?
हो, अब दुइटै मिडियमबाट आउँछ। आज सरले क्लास गराउनु भयो नि, सो क्लासमा हेर्दाखेरि नेपाली इङ्ग्लिसमा सबैमा थियो नि क्वेसन्स, थियो कि थिएन?
हो।
हो, So त्यो दुइटैमा आउँछ ल।
Yes sir.
तिमीहरू गभर्मेन्ट स्कुल छ भने नेपालीमा पढेर अप्सन टिक गर्ने, इङ्ग्लिसमा छ भने इङ्ग्लिसमा पढेर टिक गर्ने ल।
Yes sir.
सर तपाईँले विकली टेस्ट पनि राख्नुहुन्छ?
ठिक छ, क्लियर छ? के राख्नुहुन्छ? विकली टेस्ट पनि हुन्छ, राइट। विकली टेस्ट पनि हामी अब के गर्छौँ, अहिले त सबै कुरा राखिदिएको छौँ, तर अब केही टाइम पछाडि हाम्रो विकली टेस्टको सेपरेट सेट बनेर आउँछ तपाईँहरूलाई। अनि त्यहाँबाट तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ, त्यहाँबाट चाहिँ राम्रो पर्फर्म हुन्छ भने हामी अवार्डहरू पनि दिन्छौँ। सो त्यो चाहिँ प्लानिङ हामी गर्छौँ है। सो त्यसको लागि चाहिँ हामी अपडेट गर्छौँ ग्रुपमा ल।
हुन्छ सर।
ल, हामी सबै कुराहरू अब यो हप्ताभित्रमा सबै कुराहरू राम्ररी प्रोपर वेमा तपाईँहरूलाई राखिदिन्छ। तपाईँहरूले कुनै गाह्रो त्यस्तो एप्लिकेसनमा हुँदैन। यो एक हप्ताभित्रमा तपाईँहरूले ग्रुपमा सबै कुराहरूको अपडेट आइहाल्छ ल। अहिले योपालि अलि हप्ता
सर हाम्रो एसईको रिजल्ट कहिले आउने हो?
एसीको रिजल्ट तपाईँको 29 गतेभित्र आइहाल्छ ल, वैशाख 29 त्यसको भित्रमा आइहाल्छ। हामीसँग अब एक महिना छ, एक महिनामा मजाले तपाईँहरूले यो प्रिपेयर गर्नु, जताबाट हुन्छ त्यहाँबाट प्रिपेयर गर्नु र गर्नु है। यसको लागि प्रिपेयर बस्नु। यसको इक्जाम भयो भने त हामीले प्रिपेयर छौँ भने त ठिक छ, तर तपाईँ अब यसको इक्जाम पनि नहुन पनि सक्छ। यो अब मैले भनेँ नि 50-50 चान्स छ। जिपिएको बेसिस, अब जिपिएको बेसिसमा भयो भने को इम्प्याक्ट हुन्छ भन? जिपिएको बेसिसमा भयो भने स्टुडेन्ट नै इम्प्याक्ट हुन्छ, प्यारेन्ट नै इम्प्याक्ट हुन्छ। र अहिले ब्रिज कोर्स यो इन्ट्रान्स प्रिपेरेसन बन्द भएको कारणले चाहिँ अब इम्प्याक्ट भनेको स्टुडेन्ट प्यारेन्ट नै हो। किनकि अब हामी हेरौँ न, बेसी कुरा हो, हामीले अब 2000 स्पेन्ड गरेर हामीले राम्ररी प्रिपेयर गरेका छौँ। कलेजमा हामीले 80% टु 90%सम्म लिएर आउन सक्छौँ मार्क्स। हाम्रो चाहिँ अब यो मार्क्स लिएर आयो भने 2 लाख कलेजको फी छ भने हामीलाई चाहिँ 40Kमै एडमिसन गरिदिन्छ। तर अब प्रिपरेसन तपाईँहरूले गर्नु भएन, अब तपाईँहरूको लागि यो महिना एकदमै स्ट्रेस नहोस् भनेर तपाईँहरूले घुम्न सुम्नको लागि छोडिदिएको, तपाईँहरू आफै पनि घुम्नुहुन्छ भने यो मार्क्स तपाईँको 60% जति मार्क्स आयो भने के गर्नु, के गर्छ कलेजले? यो 40,000को ठाउँमा कति लिन्छ? 1 लाख रुपियाँ लिन्छ, 60,000 जति बढी पैसा लिन्छ होइन। यो पैसा चाहिँ हामीले बचाउनु पऱ्यो नि त। यो पैसा भनेको हाम्रो एक वर्षको खाना बस्नलाई भइहाल्छ। त्यही भन्न खोजेको, तपाईँहरू चाहिँ टाइम वेस्ट नगर्नुहोस्, घुम्नुहोस् फिर्नुहोस्, टाइमलाई चाहिँ अलिक पढाइमा पनि दिनु है। प्रिपेयर चाहिँ गरिराख्नु, जसरी हुन्छ त्यसरी गर्नु, तर पढाइ चाहिँ गरिराख्नु। तपाईँको ग्याप पनि यो फिल हुन्छ। 11 क्लासको पनि क्लासेसहरू मजाले गरिराख्नु। तपाईँले एक्स्ट्रा क्लासेसहरूको भिडियोजहरू पनि सबै 11 क्लासको पनि केही कभर गरिकन हामीले राखिदिएको छौँ। सो यहाँ चाहिँ माई कोर्समा जानुभयो भने मैले अलरेडी सबै बताइसकेको छु। सो यहाँ चाहिँ हरेक सब्जेक्ट वाइज पनि सबै कुराहरू राखिदिएको छ होइन। हरेक सब्जेक्टको 11 क्लासको पनि कभर गरिकन सबै कुराहरू छ, 10 क्लासको पनि सबै कभर गर्ने छ, कलेज वाइज पनि सबै सेटहरू छ। सो तपाईँहरूले चाहिँ हरेक कुराबाट यहाँ राखिदिएको छ।
सर यो विराटनगर मेट्रो स्कलरसिप कहिले तपाईँ भन्नुहुन्छ यो?
यो ग्रुपमा अपडेट आउँछ ल, ग्रुपमा अपडेट आउँछ,
ल। अनि त्यो जुन तपाईँ त्यो भर्नुहुन्छ त्यो पहिलाको भिडियोहरू त्यो ग्रुपमा त्यो दिइहाल्नु, सेन्ड गरिदिनु।
सबै सबै कुराहरू ग्रुपमा आइहाल्छ। अनि एक एउटा डेमो भिडियो पनि बताएर राखिदिन्छु, एउटा अझै पनि लेटेस्ट कहाँ आउँछ। र नयाँ स्टुडेन्टहरू इनकेस युट्युबबाट हेर्दै हुनुहुन्छ भने हामीलाई रिच आउट गर्न सक्नुहुन्छ, यो नम्बर दिएको छ है।
त्यो नम्बरमा मेसेज गर्नु होला। तपाईँहरूलाई जस्तो जति हुनसक्छ त्यति हामीले हेल्प सपोर्ट गर्छौँ। हामीले हेल्प सपोर्ट गरेको कारणले नै हाम्रो आज इजी my learning नेपालकै पहिलो education platform with 5 star Google rating है। सो हामी चाहिँ यो मेन्टेन गर्नको लागि तपाईँहरूलाई जहाँबाट जसरी हुन्छ हेल्प सपोर्ट हामी गरिरहेछौँ र गर्छौँ पनि है सधैँको लागि। सो तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, यो सक्दो सेयर गर्नुहोला, यो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला। आजको यो सेसन हामी यही एन्ड गरौँ है त।
सर। इन्ट्रान्सको इक्जाम हुँदैन भने यो किन प्रिपरेसन भइरहेको छ यसमा?
अहिले मैले कहाँ भने इन्ट्रान्स इक्जाम हुँदैन भनेर? मैले भने मैले के भने 50% चान्स हुन पनि सक्छ, 50% चान्स हुन पनि सक्दैन।
तपाईँ अब
अब हामी दुइटैको लागि रेडी बस्ने कि नभन्ने? अब हुँदैन भनेर अब भइहाल्यो भने बुझेको बुझेन? सो यो नभएन हामी नलेज कहिले वेस्ट जान्छ भन?
होइन।
नलेज वेस्ट जान्छ कहिले? जाँदैन है।
कति पर्सेन्ट आउँदा कति चाहिँ छुट हुने?
केही न हँ।
कति पर्सेन्ट आउँदा कति चाहिँ छुट हुने हो?
यो छुट्याउने नै यो 100% नै छुट हुने हो। यो पर्सेन्टेजमा होइन, त्यत्रो मैले भनिसकेँ, यो 100% नै हो। नाम निस्क्यो भने 100%, यो पर्सेन्ट आयो भने होइन। बुझ्यो? बुझेन?
एडमिसनको फी मात्र लाग्छ होला नि सर?
केहीको फी लाग्दैन, मात्र होस्टेल फी लाग्छ, बसको फी लाग्छ, बुझ्यो? क्लोथको फी लाग्छ, अरू केहीको लाग्दैन ल।
ए।
यो कसैले कुनै कलेजले पैसा केहीको लियो भने इजिमाई लर्निङलाई कन्ट्याक्ट गर्ने, हामी हेल्प सपोर्ट गर्छौँ ल। पैसा हामीले धेरैको रिफन्ड पनि गराएको छौँ। कसैले के को लाग्छ त, सेक्युरिटी डिपोजिटको पैसा माग्छ, यो पनि माग्नु भएन है। इक्जाम फी माग्छ, त्यो पनि माग्नु भएन, ठिक छ। ल्याब फी माग्छ, त्यो पनि माग्नु भएन। केही माग्यो भने डाइरेक्ट मेट्रोलाई कम्प्लेन गर्ने या त मलाई पनि इन्फर्म गर्ने, म हेल्प सपोर्ट गर्छु ल। अनि काठमाडौँ मेट्रोलाई गएर कम्प्लेन गर्ने, अनि उनीहरू कलेजहरूले चाहिँ त्यो रिटर्न गर्छ है। अनि त्यो जुन पनि पैसा एक्स्ट्रा मागिरहेको छ त्यसको के माग्ने त? स्लिप माग्ने, मलाई स्लिप दिनु। अनि यो स्लिप लिने, पैसा पनि पे गर्छ, यो गएर काठमाडौँ मेट्रोलाई दिइहाल्ने, ठिक छ। अनि त्यसलाई काठमाडौँ मेट्रोले त अब थाहा छँदैछ होइन, अहिले सबै गभर्मेन्ट त स्ट्रिक्ट भएको छ, उनीहरूले गएर काठमाडौँ मेट्रोले कलेजलाई गएर के गर्छ त, कारवाही गर्छ। बुझ्यो?
बुझ्यौँ सर।
आज यहीँ एन्ड गरौँ है। अरू फेरि अब नेक्स्ट सेसन हामी गरिरहेको छौँ बिस्तारै बिस्तारै है। अहिले नेक्स्ट क्लास म्याथ।
सर अनि
बुकहरू सबै
बुक्सहरू भन।
सबै एपबाट प्रिपरेसन गर्ने?
ओ भर्खर मैले देखाएन बुक यहाँ छ त, मैले देखाएँ कि देखाइनँ अघि न? हेर त, यो बुक्सहरू कहाँ छ त?
सर।
यहाँ छ, हेर, यहाँ बुक्स कोर्सेस यहाँ छ। यहाँ क्लिक गऱ्यो भने भ्यूमा या त डाउनलोडमा डाउनलोड गर्न सक्छौ यहाँबाट ल। यहाँबाट डाउनलोड गरेर यहाँ लोडिङ भइरहेछ, यहाँ लोड भइहाल्छ यहाँ हेर त, ठिक छ। यो बुक्सहरू सबै यहाँ राखिदिएको, यहाँबाट हेर ल, ठिक छ, क्लियर छ। अब धेरै लेट भइसक्यो, म्याथको क्लास छ। सर I think आइसक्नु भयो होला, म एकचोटि हेरिहाल्छु। अङ्कित सर आइसक्नु भएको छ? अँ, आइसक्नु भएको छ है। यो कल यहीँ एन्ड गरौँ, फेरि केही अझै छ भने नेक्स्ट क्लासमा हामी डिस्कस गरौँला है त। So thank you everyone.